समारोह आयोजन समितिको पक्षबाट एकमुष्ट स्वागत, न्यानो स्वागत टक्र्याउँदछु। आजको यस कार्यक्रममा, आजको यस समारोहमा अध्यक्षता गरिदिनु हुन भनी आयोजन समितिको पक्षबाट गरिएको विशेष निम्तोलाई स्वीकार गरिदिनु हुँदै उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली विभागको पायोनियर, नेपाली विभागलाई मलजल गर्नुहुने, हुर्काउनुहुने लक्ष्मीकान्त सर हामीसँग हुनु भनेको आजको यस कार्यक्रमको श्रीपेच भएको जस्तै महसुस भइरहेको छ। हामी उहाँलाई हार्दिक बधाई अनि धन्यवाद दिँदछौँ। आजको यस समारोहका मुख्य अतिथि देवी भक्त श्रेष्ठज्यू नेपालबाट पाल्नुहुँदैछ, उहाँ बाटोमै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ। तर तपाईहरूलाई हामीले अझै पर्खाएर राख्नु अनुचित लागेको कारण हामी सभापति महोदय, अध्यक्ष महोदय, आजको यस समारोहका अध्यक्ष महोदय अहिले घोषणा हुनेवाला छ, उहाँको अनुमति लिँदै यो समारोहलाई हामी अब सञ्चालन गर्न गइरहेका छौँ। तर तपाईँहरू भ्रममा नपर्नुहोला, यो समारोहलाई सञ्चालन यो मान्छेले पो सञ्चालन गर्ने रहेछ क्या हो भन्ने सोचिसक्नुभयो होला। मैले चाहिँ सुरुवात गरिदिएको अनि हामीले जसलाई सञ्चालनको निम्ति आग्रह गरेका थियौँ उहाँले सुदूर तिनधारे खरसाङ मुनि उहाँ शिक्षण पेसामा हुनुहुन्छ, तर कार्निभल जस्तो ब्यान्ड, कर्णदास जस्तो सिङ्गर, थुप्रै प्रतिष्ठित समारोहहरूमा उहाँले पेसेवर ढङ्गमा सञ्चालकको कामलाई निर्वाह गर्नुहुन्छ। उहाँलाई हामीले आग्रह गरे आजको यस विशेष समारोह भनेर उहाँलाई टाढोबाट दुःख दिए। अनि उहाँ पहिलोचोटि हुनु त बुकान्डसँग उहाँ सुरुदेखि एकदमै बुकान्डको उहाँ प्रशंसक, शुभेच्छुक अनि कन्टिन्युस उहाँ रिडर हुनुहुन्छ। हाम्रो किताब निस्किन साथ उहाँले मगाइहाल्नुहुन्छ। तर यहाँ उहाँ पहिलोचोटि आउनुभएकोले मैले यति धृष्टता गरेँ तपाईँहरूको अलिकति समय लिएँ उहाँलाई, किन भन्दाखेरि म आउनु किन जरुरी भयो भन्दाखेरि उहाँलाई तपाईँहरू सामु म परिचय गराउन चाहन्छु। उहाँले आजको यस कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ। उहाँ लेखक पनि हुनुहुन्छ, आफै एकदमै सिरियस रिडर। अनि त्यसअघि उहाँ धेरै पत्रिका, सुनचरी, स्वर्णभूमि, हाम्रो पहाड जस्ता दैनिकहरूमा उहाँले खरसाङका लागि रिपोर्टिङ समेत गर्नुभयो। त्यसपछि अहिले उहाँ नेपाली भाषाको शिक्षणमा हुनुहुन्छ। त उहाँलाई म सबै सामु परिचय गराउँदै यो माइक्रोफोन उहाँलाई सुम्पिन चाहन्छु आजको यस कार्यक्रमको सञ्चालन गर्न हेतु। उहाँ हुनुहुन्छ दाई युवराज सुन्दास तिन्धारे।
राजा भाइले मलाई जुन सम्बोधन गर्नुभयो, सायद म त्यसमा खरा उत्रिन्छु कि उत्रिँदैन थाहा छैन, तर पनि तपाईँहरू समक्ष आजको यो भव्य र सभ्य भन्छु म त मेरो भाषा शैलीमा, किनभने समाजलाई प्रतिनिधित्व गर्नुहुने वरिष्ठ व्यक्तित्वहरू, जाति समाजपट्टि चिन्तन, कला क्षेत्रको, साहित्य क्षेत्रको, प्रशासनिक क्षेत्रको म देख्दैछु अलिअलि चिने जाने अनुसार। सबभन्दा खुसी चाहिँ के लाग्यो भने तुलसी दाजुलाई मैले मेरो गाउँको दाजुलाई समक्ष पाउन सकेँ, अब मलाई आँट आइहाल्यो। र राजा भाइले जुन सम्बोधन गर्नुभयो यसको निम्ति धेरै धेरै धन्यवाद। र आजको यो विशेष कार्यक्रममा तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र यो सिलगढीमा आज एउटा माइल खुट्टी तयार भएको छ। एकजना दिग्गज जो चाहिँ प्रशासनिक उच्च अधिकारी हुनुहुन्छ, उहाँले लेख्नुभएको टिस्टा रङ्गीत। टिस्टा रङ्गीत भन्दा मलाई अस्ति मैले तल नर्थ बेङ्गाल बुक फेयरमा यो किताब देखेको थिएँ, तर मैले अर्को किताब लिएँ, मैले भुल गरेछु। मलाई टिस्टा रङ्गीत भन्ने बित्तिकै भाइले जुन यो पत्र पठाउनु भयो, के अरे पिडिएफ फर्ममा, टिस्टा रङ्गीत भनेको जल संसाधनको स्रोत मात्र होइन, वाटर रिसोर्सेस मात्र होइन मेरो भाषामा हो भने। टिस्टा रङ्गीत भनेको दुईटा नदीको नाम होइन, बग्ने खोला होइन, नदी होइन। टिस्टा रङ्गीत हाम्रो खुन, रगत, अस्तित्व, चिनारी, हाम्रो साहित्य, सङ्गीत, कला इत्यादिसँग सम्बन्धित यो नाम हो। यस नामलाई उपन्यासमा उतार्नु भएकोमा अग्रिम मैले एक पन्ना पनि हेरेको छुइनँ, इमान्दार हृदयले भन्छु, अब गएर हेर्ने हो, पढ्ने हो। र इमान्दार हृदयले उहाँलाई हार्दिक बधाई अभिवादन गर्दै अब म हाम्रो अघि नै राजा भाइले बताएअनुसार हाम्रो विशिष्ट प्रमुख अतिथिको टोली यहाँ आउनु हुँदैछ र पनि समयलाई मध्यनजर राख्दै हामीले समयलाई मान्यता दिनुपर्छ भन्दै आजको यो समारोह विधिवत रूपमा अघि बढाउन चाहन्छु। हाम्रा अघि नै राजा भाइले पनि भन्नुभयो, हाम्रो आजको श्रीपेज सायदै उमेरमा हो भने पनि यहाँ वरिष्ठ हुनुहुन्छ, सबैभन्दा अग्रज हुनुहुन्छ अनि अनुभवमा जातिप्रति, साहित्यप्रति, संस्कृतिप्रति यहाँको जुन योगदान छ हामी कहिले बिर्सने छैनौँ। उत्तर बङ्गाल विश्वविद्यालयमा केही समय मैले पनि सरकोबाट शिक्षादान पाउने सुअवसर पाएको थिएँ र श्रीमान लक्ष्मीकान्त शर्मा जो पूर्व प्राध्यापक उत्तर बङ्गाल विश्वविद्यालय आजको यस समारोहको अध्यक्ष हुनुहुन्छ, यहाँलाई हामी स्वागत अभिवादन गर्दै अनि अन्य अतिथिहरूमा प्रमुख अतिथिहरू जो आउनुहुन्छ उहाँलाई हामी पछिबाट यहाँ सामेल गर्नेछौँ। र आजको यस समारोहमा डाक्टर मोहन पी दाहाल, आदरणीय श्रीमान तुलसी भट्टराई पूर्व विधायक खरसाङ समष्टि, श्रीमती हेमकला शर्मा वरिष्ठ नागरिक जो कालिम्पोङबाट यहाँ आउनुभएको छ, अनि श्री जीवन अधिकारी सङ्गीतकार जीवन अधिकारी अनि कर्नल पीके शर्मा जो अवकाश प्राप्त हुनुहुन्छ, अनि लेखक ज्ञानेन्द्र दाहाल आदि सँगै यहाँ उपस्थित हुने प्रत्येक व्यक्ति नै आफ्नो क्षेत्रमा विशिष्ट हुनुहुन्छ। यहाँहरूलाई आन्तरिक हृदयबाट स्वागत अभिवादन गर्दै अब हामी यो कार्यक्रमलाई अघि बढाउनेछौँ। र यसको निम्ति म सबैभन्दा पहिला हामी धूप दीप गरेर कुनै पनि कार्यक्रमको श्री गणेश गर्नेछौँ र यसको निम्ति म आजको समारोह अध्यक्ष श्री लक्ष्मीकान्त शर्मा अनि डाक्टर मोहन पी दाहाल सरलाई, हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन र उहाँहरूलाई अघि आएर यो पानसमा धूप दीप गरिदिनु हुन अनुरोध गर्दछु।
पछिपट्टि उभ्नु, पछिपट्टि उभ्नु भएन, पछिपट्टि उभिएर अगाडि फर्किएर ब्याक जानु भन्ने। सर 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 पछि जानु, पछिपट्टि जानु, चढेर स्टेजमै जानु।
र यो दीप प्रज्वलनको निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद र यथास्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अघि बढाउन विभिन्न स्थानबाट तपाईँहरू बहुमूल्य समयलाई साथ दिएर यो कार्यक्रममा आउनुभएको छ र तपाईँहरूलाई स्वागत अभिवादन अफिसियल रूपमा नगरी हामी कार्यक्रम अघि बढाउन सक्दैनौँ। यसोसले मैले सिलगढीको मित्र सम्मेलनको एउटा सानो कार्यक्रममा भनेको थिएँ, यदि फुटबल खेल्ने हो भने म त उनलाई पेले नै भन्थेँ, क्रिकेट खेलेको भए म त तेन्दुलकर नै भन्थेँ, गीत गाएको भए मोहम्मद रफी र किशोर कुमारभन्दा कम म भन्दिनँ थिएँ। यहाँले कलम चलाउनुहुन्छ, साथै असल वक्ता पनि हुनुहुन्छ। मेरो प्रिय भाइ राजा पुनियानीलाई स्वागत सम्बोधनको निम्ति यहाँ मञ्चमा निम्ताइरहेछु र तपाईँहरूलाई हामी स्वागत अभिवादन गर्दै फेरि पनि म आजको यो समारोह अध्यक्ष श्रीमान लक्ष्मीकान्त शर्मा भूतपूर्व प्राध्यापक उत्तर बङ्ग विश्वविद्यालयलाई माल्यार्पण गरेर हामी आजको यस कार्यक्रममा स्वागत अभिवादन गरिरहेछौँ। र यहाँलाई जोरदार तालीले हामी स्वागत अभिवादन गरौँ। हाम्रो अभिभावक माल्यार्पणको क्रममा डाक्टर मोहन पी दाहाल सरलाई हामी माल्यार्पण गरेर आजको यस कार्यक्रममा स्वागत जनाइरहेछौँ।
र माल्यार्पणको अघिल्लो क्रममा श्रीमान तुलसी भट्टराई, पूर्व विधायक खरसाङ। अनि हामी सङ्गीतकार श्री जीवन अधिकारी महोदयलाई माल्यार्पण गरी आजको यस विशेष कार्यक्रममा विशेष स्वागत। अनि हामी माल्यार्पण गर्न चाहन्छौँ कर्नल पीके शर्मा ज्यूलाई आजको यस समारोहमा हार्दिक स्वागत अभिवादन। यसरी कालिम्पोङबाट आउनुभएकी वरिष्ठ नागरिक श्रीमती हेमकला शर्माज्यूलाई हामी माल्यार्पण गरी स्वागत अभिवादन जनाइरहेका छौँ।
भारतीय संविधानलाई सन् 1991 मा पहिलोचोटि एक्लो प्रयासमा हुनसक्छ सायद जुन काम सरकारी तौरमा हुनुपर्थ्यो या प्रशासनिक तौरमा हुनुपर्ने काम थियो, केही कारणवश त्यतिन्जेल भइरहेको थिएन होला। अनि भारतको संविधान नेपाली भाषामा आउनुपर्छ, 8औं अनुसूचीमा दाखिल भइसकेको नेपाली भाषामा आउनुपर्छ भन्ने जुन चाहिँ सोच, एउटा जुन चाहिँ महत् विचार, महत् फसेला गरेर आजको यस समारोहका नायक श्रीमान कुबेरचन्द्र दाहालले नेपाली समाजलाई ठुलो गुण लगाएका हुन्। भारतीय संविधानको नेपाली संस्करणको प्रसिद्धि कतिसम्म भएछ भन्ने सुनेर ल्याउँदा तेस्रो संस्करणसम्म यस संविधानको निस्किसकेको रहेछ, नेपाली संस्करणको। यस्तो महत्त्वपूर्ण अनि ऐतिहासिक कार्यलाई निष्पादन गर्नुहुने व्यक्तित्व जसले उमेरको यस पडाउमा आएर अवकाश प्राप्त जीवनलाई सदुपयोग गर्दै जिन्दगीकै पहिलो उपन्यास उहाँले अवकाश प्राप्त गरिसकेपछि लेखेका छन्। उनको नाममा हामी एउटा ठुलो तालीले उहाँलाई हामी बधाई गर्छौँ। सिक्किम र दार्जिलिङ एउटै आमाको दुई छोरी जस्तै, दुईको कता कता, धन्यवाद, यसरी बोल्दा खदा पनि पाइँदो रहेछ, दुई चेलीहरूको आमा एउटै, माटो एउटै, हावा एउटै, पानी एउटै, कसो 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 इतिहासको मोडहरू कतै कुनै घुम्तीमा आइपुगेपछि दुवैले आफ्ना आफ्नै घर बसाउन पुगेको कथा हामी सामु छ। राजनैतिक रूपले अलग अलग सीमा भूमिमा रहे पनि सिक्किम र दार्जिलिङको एउटा गहिरो सांस्कृतिक, भाषिक र जातीय नाता रहेको छ। बीचबीचमा ठुस्का ठुस्की, बीचबीचमा अप्ठ्यारो अप्ठ्यारो हुँदै भए पनि सिक्किम र दार्जिलिङ नङ र मासु जस्तै गाँसिएको दुईटा प्रान्त हो। र यो दुई प्रान्तको, दुई भूक्षेत्रको कथालाई, इतिहासलाई एउटै कथाको सूत्रमा बाँध्नु भए, टिस्टा र रङ्गीतलाई प्रतीक मान्नु भयो, युगौं युगदेखिको यो इतिहासलाई उहाँले 21औं शताब्दीमा आइपुग्दा यो कतिको सान्दर्भिक छ, यो कतिको प्रासङ्गिक छ, त्यसको एउटा सृजनात्मक प्रमाण दिएका छन् उनको यो नोभल टिस्टा रङ्गीत मार्फत। र उहाँलाई बुक एन्ड पब्लिकेसन हाउसले यो कृति प्रकाशन गर्न जुन अनुमति दिनुभयो, जुन अवसर दिनुभयो, त्यसको निम्ति म प्रकाशन गृहको पक्षमा उहाँलाई हार्दिक आभार टक्र्याउँदै म औपचारिक स्वागततर्फ लाग्छु। आजको यस समारोहका अध्यक्ष महोदय श्री लक्ष्मीकान्त शर्मा आफैमा एउटा संस्थान भइसकेका हुन्। अङ्ग्रेजीमा नोनाजेनेरियन भनिन्छ। नवम दशक जिन्दगीको अलमोस्ट अब सेन्चुरी सरले हान्नु आँट्नु भएको छ क्रिकेटको भाषामा भन्दा। उहाँले यो उमेरको पडाउमा आएर पनि आजको यस समारोहलाई अध्यक्षता गरिदिनु हुन जुन चाहिँ हाम्रो आग्रहलाई मानिदिनु भयो, त्यसको निम्ति एकदमै सरलाई म दुई कर जोडी एकदमै हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यसपछि आइपुग्नु भएको छैन आजको यस समारोहका मुख्य अतिथि नेपालबाट पाल्नु हुँदैछ साहित्य चौतारी सांस्कृतिक प्रतिष्ठान बिर्तामोड नेपालका श्री देवीभक्त श्रेष्ठ, उहाँलाई पनि हामी नआइकन नै भए पनि उहाँ आउनुहुँदैछ भनेर त्यो ठुलो आशामा उहाँलाई धन्यवाद टक्राउँछौँ। त्यसपछि श्री हिम्मत निम्बाङ, श्रीमती लीला अनमोल, श्री देवीचरण भण्डारी, श्री तुलसी निरौला, श्री अनिरुद्ध ओली, श्रीमती उर्मिला विमली श्रेष्ठ उहाँसँगै साथ लागेर आजको यस समारोहलाई साथ दिन आउनुहुँदैछ, उहाँहरूलाई पनि हामी अगावै स्वागत जनाउँछौँ। भारततिरबाट नेपाली साहित्यको शिक्षणमा एउटा विशिष्ट नाम, उहाँले क्रिटिसिजममा अति नै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, लिटरेरी क्रिटिसिजममा। अनि नेपाली समुदायको निम्ति एउटा ठुलो नाम, हामीले राजनैतिक पूर्वाग्रह नराखिकन भन्नु हो भने ब्रिटिशकालीन नेतृत्व, ब्रिटिशकालीन नेपाली समाजमा नेपाली समाजलाई शिर ठाडो पारेर अनि छाती चौडा पारेर हिँड्ने स्पेस दिने एक नेतृत्व थिए माइला बाजे, जसको नाम सायद सबैले सुन्नुभएको छ। दार्जिलिङ मोडमा उहाँको अग्लो कदको मूर्ति पनि देख्नुहुन्छ। झुक्दै नझुक्ने पहाडको छोरो भनेर नाइन्टिजमै उहाँले एउटा अति महत्त्वपूर्ण उहाँको जीवनी लेख्नु भएको छ र बुकान्ट गौरवान्वित फेरि पनि महसुस गर्दछ। उहाँको त्यस कृतिको अङ्ग्रेजी अनुवाद माइला बाजे नाममै अब केही दिनमा लोकार्पण हुनेवाला छ, प्रेसबाट आइसकेको छ। उहाँ हुनुहुन्छ हाम्रा अति आदरणीय डाक्टर मोहन पी दाहाल सर, उहाँलाई पनि हामी ताली बजाएर एकपल्ट स्वागत जनाउँछौँ। त्यसरी नै भर्खर मात्र केही दिन अघि उहाँको सर्जरी भएको छ। मेरा म्याथमेटिक्स अनि एक्टिङ दुवैका गुरु, अनि हामी सबै प्राय यहाँ बस्नुहुने, यदि कृष्णमाया पढ्नु भएको छ भने सबैको गुरु, नाट्य क्षेत्रमा एक विशिष्ट नाम कमाएका, त्यति मात्र नभएर फिल्महरूमा पनि उहाँले स्क्रिप्ट लेखन गरेका, गीत लेखन गरेका, जीवन काँडाकी फुल जस्तो मदन पुरस्कार प्राप्त कृतिको स्क्रिप्ट लेखन गरेका, त्यो फिल्म बनियो जुन चाहिँ, र त्यो फिल्मका निर्देशक र लेखक यहाँ स्क्रिप्ट राइटर दुवै यहाँ हुनुहुन्छ। र स्क्रिप्ट राइटरलाई पहिला सम्झे, किन भन्दाखेरि उहाँ मेरा अति प्रिय गुरु, उहाँ अस्वस्थ हुनुहुन्छ, अहिले पनि उहाँ खासमा बेड रेस्टमा हुनुहुन्थ्यो। कुबेर सर र मेरो स्पेसल रिक्वेस्टमा सर आइदिनु भएको छ, श्रीमान मुक्ति उपाध्याय सर, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। उहाँसँगै जीवन काँडाकी फुल जस्तो ऐतिहासिक मुभी झमक घिमिरे जसले मदन पुरस्कार पाउनुभयो आत्मजीवनीमा, त्यो जीवन काँडाकी फुलको कथालाई विशेष रूपले दिव्याङ्ग लेखिकाको जीवनलाई फिल्मको पर्दामा उतार्नु अति नै कठिन काम हो। त्यो हामी कल्पना मात्र गर्न सक्छौँ, अनुभव गर्न गाह्रो छ। त्यो अनुभवबाट उहाँहरू गुज्रिनुभयो। हाम्रो अति प्रिय भूमिपुत्र दाई विनोद विष्ट, निर्देशक जीवन काँडाकी फुल यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। नेपाली नाटक भनेपछि मुक्ति उपाध्याय सरको नाम लिए, तर परालको आगो तपाईँहरूले सुन्नुभएको छ, त्यसमा चामेको भूमिकाबाट प्रसिद्धि कमाउनुभएका, अनि त्यसपछि पनि दार्जिलिङको नाटकलाई एक समयमा अहिले त्यो जापानमा निस्केको जस्तो बुलेट ट्रेनको रफ्तारमा दौडाउनु हुने त्यो एउटा समूह थियो। त्यो समूहको अलमोस्ट नेतृत्वमा रहेका हाम्रो अति आदरणीय टङ्क शर्मा सर उपस्थित हुनुहुन्छ आजको यस कार्यक्रममा। उहाँलाई पनि हामी अति हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङबाट क्रिटिक, नेपाली साहित्यमा विशेष दखल राख्नुहुने, नेपाली साहित्यलाई अति नै नजिकबाट भारतको नेपाली साहित्यलाई समालोचनाको पृष्ठभूमिमा दह्रो गरी उभ्याउनुहुने अनि उहाँ शिक्षक पनि हुनुहुन्छ नेपाली भाषाका, डाक्टर राजकुमार छेत्री दाई, उहाँ पनि आज आइदिनु भयो, हाम्रो निम्ति एउटा सौभाग्य हो, धन्यवाद दिन चाहन्छु।
धेरै साल मलाया आर्मीमा रहनुभयो। बीचबीचमा उहाँले यस्तो पनि सुनिन्छ, उहाँले विशेष छुट्टी लिनुहुन्थ्यो अरे। छुट्टी लिएर आफ्नो लिम्बू समुदायको भाषा संस्कृतिलाई जगेरा गर्ने उहाँले एउटा अभियान ब्रिटिस आर्मीमा हुँदा नै थाल्नु भएको थिएछ। अहिले उहाँ पनि अक्टाजेनेरियन हुनुहुन्छ। 80को दशक उहाँले पनि सायद सेन्चुरी हान्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। उहाँ भर्खरै युकेबाट फर्किनु भएको छ। उहाँले एक कलमै हाम्रो कुबेर सरलाई शुभकामना प्रकट गर्न आउनुभएको छ। लिम्बू भाषा साहित्य संस्कृतिका ज्ञाता आजको दिनमा यदि बीबी मुरिङला पछि कसैको नाम लिन सकिन्छ भने उहाँ हुनुहुन्छ धनहाङ लिम्बू। उहाँलाई एकचोटि हामीले करतालीले स्वागत गरौँ। डुवर्सबाट शङ्कर दाजुलाई देखिरहेको छु, शङ्कर दाजुलाई देखेको थिएँ, रोका सरलाई पनि देखिरहेको छु। उहाँहरूलाई पनि हामी डुवर्स सधैँ हामीसँग छ, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। अनि अघिल्लो पङ्क्तिमा एकचोटि राजनीतिमा जति नाम कमाउनु भयो, आज बिस्तारै उहाँले साहित्यमा पनि नाम कमाउनु हुँदैछ। बेजोड कविता वाचन गर्नुहुन्छ। उहाँको कविता वाचन सुन्दाखेरि पिन ड्रप साइलेन्स मात्र नभएर तपाईँको रौँहरू सबै जुर्मराएर उठ्छ, गुजबम्स हुन्छ। तुलसी भट्टराई मामालाई पनि हामी स्वागत गर्छौँ। त्यसरी नै कर्नल पीके शर्मा उहाँ अवकाश प्राप्त हुनुहुन्छ, तर उहाँले आफ्नो पेसामा रहँदा अति नै नाम कमाएका, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसरी नै आजको यस कार्यक्रममा हामीले एउटा जेस्चर, पोजिटिभ जेस्चर, स्पेसली सर्जक श्री कुबेरचन्द्र दाहाल अनि आयोजक समिति जगदीशजी अनि हाम्रो गणेशजीको विशेष पहलमा हामीले दुईजना नेपाली समाजलाई चाहिने, अझसम्म चाहिने अनि उहाँहरूले ठुलो अवदान दिनुभए बापत हामी सम्वर्धना पनि जनाउन गइरहेका छौँ यो कार्यक्रममा एउटा पोजिटिभ जेस्चर क्रिएट गर्नलाई। त्यस सम्वर्धनामा पहिलो सम्वर्धना हामीले लक्ष्मीकान्त सरलाई गर्नेवाला छौँ अनि दोस्रो सम्वर्धना नेपाली भाषीहरूबाट त्यतिखेर ल जस्तो च्यालेन्जिङ फिल्डमा उति मान्छे आएका थिएनन्, लिगल फिल्डमा ठुलो नाम कमाएका सिलगढीबाट, अनि उहाँका दाजु पनि ठुलो साहित्यकार, अनि उहाँ चाहिँ फेरि सङ्गीतपट्टि आउनुभएछ। एकपट्टि उहाँको लेफ्ट ब्रेनले लतिर धाइरह्यो, उहाँको राइट ब्रेनले हार्मोनियमतिर धाइरह्यो है। उहाँ हुनुहुन्छ स्वनामधन्य जीवन अधिकारी सर, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। बडो अचम्म पाराले हिजो त्यो मेलामा छुटेको दाजुभाइ जस्तो भेट्यो। हामीलाई सानोदेखि औँला पक्रेर दोहोऱ्याउनु हुने शिक्षामा अनि लेखनमा, साहित्यमा अति नाम चलेका सम्पादक, लेखक अनि हामीलाई स्टुडेन्ट पोलिटिक्समा पनि नेतृत्व गर्नुहुने, हामीले सिलगढी कलेजमा आज यसरी भन्नु मन लाग्यो सरहरूको छेउमा। म चाहिँ म्याथमेटिक्स अनर्समा थिएँ, तर सिलगढी कलेजमा हामीले लडाइँ चाहिँ लड्यौँ नेपाली अनर्स ल्याउनलाई र हामीले ल्याइछाड्यौँ। त्यसको लागि त तपाईँहरूले ताली बजाउनुपर्छ। अनि त्यसको नेतृत्वमा, विशेष नेतृत्वमा हुनुहुन्थ्यो बिरु बाङदेललाई एकछिन उहाँलाई उभिदिन मैले आग्रह गरेँ। अति नै वरिष्ठ, अति नै बलिया कवि हुनुहुन्छ उहाँ। त्यसरी नै त्यही लहरमा मैले देखिरहेको छु। उहाँ पनि अस्वस्थ हुनुहुन्छ, खासमा अलिकति भेना रिसाउनुहुन्छ होला पनि उहाँलाई अस्वस्थ नभन्नु भन्नुहुँदै थियो, तर भनी पठाएँ। तर जित्नुहुन्छ, त्यो बिमारी सामान्य बिमारी अहिले भइरहेछ हल्का फुल्का, तर उहाँले बुकान्टको हरेक कार्यक्रममा सहयोग गर्नुहुन्छ, आज पनि त्यसरी नै हुनुहुन्छ। तर उहाँले 1986 जस्तो अति नै चर्चित कृति दिनुभएको छ र तपाईँहरूले एउटा घोषणा पनि गरिहालौँ, त्यो उहाँको 1986 बास हराएपछि भन्ने बेस्ट सेलर नेपाली किताबलाई हामीले अङ्ग्रेजीमा बुकान्टले ट्रान्सलेट गरेर निकाल्नेवाला छ। लेखिका बबिता मादेनलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। सिक्किमबाट, रिनकबाट पनि यहाँ आज हामीले एउटा वरिष्ठ लेखकको उपस्थिति पाएका छौँ, जसको एउटा कृतिको काम यहाँ चलिरहेको छ। उहाँको आत्मकथा आइरहेको छ। उहाँको झन्डै एक दर्जन जति कृति प्रकाशित छ। उहाँले रिनकबाट यहाँसम्म सिलगढीसम्मको यात्रा गरिदिनु भएको छ, कष्ट गरिदिनु भएको छ। श्री कपिल मणि अधिकारी सरलाई पनि एकछिन विशेष स्वागत जनाउन चाहेँ। अनि उसरी नै एमपिएस निरौला सर, उहाँलाई पनि देखिरहेको छु, उहाँलाई पनि विशेष स्वागत। हाम्रो प्रकाश दाजु पनि चुपचाप बसिरहनु भयो, एकछिन उभिदिनु भयो भने खुसी लाग्थ्यो। हाम्रो अति प्रिय दाजु प्रकाश दाजु। र यसरी मैले सायद हलमा सबैको पवित्रा बहिनी लाइब्रेरियन हुनुहुन्छ, उहाँ सानै उमेरमा PhD library साइन्समा उहाँले अस्तिदेखि नै फलोअप गरिराख्नु भएको छ। धोत्रेमा उहाँ कार्यरत हुनुहुन्छ। लाइब्रेरियन पवित्रा भण्डारी बहिनीलाई पनि एकछिन उठिदिन। आशिष प्रधान नेपाली समुदायबाट अङ्ग्रेजी पत्रकारितामा विशाल नाम गरेका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, जसले the statesman जस्तो पेपरमा almost for a decade he ran the Siliguri edition as a senior editor. I would like to thank Ashish Daju also for being here. त्यसरी अब सबैलाई र स्पेसल thank you म दिन चाहन्छु। एउटा फोनमा ज्ञानेन्द्र दाहाल दाजुलाई पनि देखिरहेको छु, उहाँ हाम्रा सिलगढीका अति वरिष्ठ कवि हुनुहुन्छ, सिलगढी देवगढा सङ्घका पूर्व अध्यक्ष। र last but not the least भनेको जस्तो म स्पेसल thank you फेरि पनि दिन चाहन्छु। मेरो एक फोनमा आज छुट्टी, उहाँ शिक्षण पेसामा हुनुहुन्छ तर उहाँ अति नै प्रोफेसनल अनाउन्सर हुनुहुन्छ। उहाँले एउटा फोनमा हाम्रो यो आग्रहलाई, विशेष आग्रहलाई स्वीकार गरेर आज उहाँले सिएल लिई आउनुभएको छ। हाम्रो युवराज सुन्दास दाजुलाई म विशेष धन्यवाद दिन चाहन्छु।
अब जुन उद्देश्यले, जुन विशेष कार्यक्रमको निम्ति हामी आज यहाँ भेला भएको छौँ, त्यो क्षण आउनै नै लागेको छ। अनि अबको केही क्षण पश्चात जब लोकार्पण भएर हाम्रो हात हातमा किताब पर्छ अनि त्यो किताबको महत्त्व र त्यो किताबभित्रले जुन हामीलाई समाजलाई एउटा दिशानिर्देश दिन्छ, एउटा ज्ञान दिन्छ, हामीले सत्य कुरो तथ्य हामी प्राप्त गर्छौँ, त्यसका लेखकको अब हामी तपाईँहरू समक्ष अडियो भिडियो प्रेजेन्टेसन गर्न लागिरहेछौँ र यस कार्यक्रमलाई अघि बढाइदिन टेक्निसियन भाइलाई म अनुरोध गर्दछु। अहिले भने स्वीकार्नुहोला सभ्य दृश्यको यो प्रस्तुति।
नेपाली भाषामा अनुवाद गरी ऐतिहासिक कार्य गर्नुहुने भाषा र साहित्यका एक प्रेरक व्यक्तित्व श्री कुबेरचन्द्र दाहालको जन्म 19 दिसम्बर 1951 सालमा भएको हो। उनकी माता स्वर्गीय बुद्धिमाया दाहाल र पिता स्वर्गीय लक्ष्मी प्रसाद दाहाल हुन्। पत्नी श्रीमती शशिकला दाहाल, छोराहरू डाक्टर कल्याण चन्द्र दाहाल र निर्मल चन्द्र दाहाल हुन्। कालेबुङको एसयुएमआई पाठशालाबाट उच्च माध्यमिक सम्मको शिक्षा ग्रहण गरेपछि उहाँले उत्तर बंगाल विश्वविद्यालयबाट बीए एलएलबी अनि नेपाली विषयमा एमए सम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँले सानै उमेरदेखि भाषा, साहित्य, अध्यात्म र संस्कृतिको क्षेत्रमा काम गर्दै आउनुभएको हो। जस अन्तर्गत तत्कालीन मित्रहरू स्वर्गीय रोजाबेल नाम्चु, दिनु मास्के, राधाकृष्ण शर्माहरू सहित मिलेर ससुराली नामक पत्रिका प्रकाशन गरेका थिए। श्री कुबेरचन्द्र दाहाल, डाक्टर शोभाकान्ति थेगिम, केसी खरेल र जीवन थिङहरू मिलेर 1974 सालमा गान्तोकको कम्युनिटी भवनमा भव्य रूपमा भानु जयन्ती मनाउने प्रचलन सुरु गरेका थिए। उहाँसँगै सन्तोष बर्देवा, जीवन थिङ, किरण रसाइली, गिर्मी शेर्पाहरू मिलेर युथ लाइब्रेरीको स्थापना गरेका थिए। युथ लाइब्रेरीद्वारा प्रकाशित नवज्योतिको प्रकाशन व्यवस्था श्री कुबेर दाहालले गर्नुभएको थियो। श्री दाहालले नेपाली साहित्य परिषदको महासचिव र अध्यक्षको पदमा रहँदा नै सिक्किम साहित्य परिषदको नाम नेपाली साहित्य परिषद राखिएको हो। उहाँकै पालोदेखि भानु जयन्तीको अवसरमा प्रदान गरिने श्री सम्मानहरूको थालनी गर्नुभएको हो। उहाँ सिक्किम कर्मचारी संघका एक स्तम्भ हुन्। श्रीमती कलावती सुब्बा, केसी खरेल जस्ता नेतृत्वहरूसँग काँधमा काँध मिलाएर कर्मचारीहरूको तलब र अन्य सहुलियत बढाउने आन्दोलनको समय 13 दिनसम्म जेलमा पनि थुनुवा पर्नु भएको थियो। पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको नेतृत्वमा अखिल भारतीय नेपाली भाषा सम्मेलन, भारतीय नेपाली राष्ट्रिय परिषदमा रहेर भाषा मान्यताको संग्राममा सक्रिय रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले धेरै वर्ष लगाएर भारतको संविधानलाई नेपाली भाषामा अनुवाद गरेर एउटा ऐतिहासिक कार्य गर्नुभएको छ, जसको लोकार्पण 2 अक्टोबर 1991 सालमा गान्धी जयन्तीको दिन गान्तोकमा गरिएको थियो।
सिक्किमका तत्कालीन राज्यपाल एडमिरल RH Tahiliani, पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी र केन्द्र मन्त्रीको बाहुलीबाट यसको लोकार्पण गरिएको थियो। यसको 30 वर्षपछि उहाँले संविधानको संशोधित संस्करण पनि प्रकाशित गर्नुभयो। भाषा, साहित्य र सामाजिक क्षेत्र बाहेक उहाँले राज्यका धेरैवटा मठ मन्दिरहरूको पनि निर्माणमा प्रशस्त योगदान दिनुभएको छ। तीमध्ये देउरालीको केदारेश्वर शिवालय मन्दिर, मंगनको पशुपतिनाथ मन्दिर प्रमुख छन्। उहाँको सरकारी सेवाप्रतिको निष्ठा र इमान्दारिताको कदर गर्दै राज्य सरकारले 15 अगस्त 2005 मा राज्य सम्मानले विभूषित गरेको थियो। यसबाहेक उहाँले राज्य र राज्य बाहिरका विभिन्न संघ संस्थाहरूले सम्मान र अभिनन्दन गरेर उहाँको योगदानको मूल्याङ्कन गरेका छन्। लगभग 37 वर्षसम्म सिक्किम सरकारको विभिन्न विभागमा सेवा पुर्याएपछि वर्ष 2009 मा अतिरिक्त सचिवको पदबाट सेवानिवृत्त हुनुभयो। सरकारी सेवाबाट अवकाश ग्रहण गरे तापनि भाषा, साहित्य र सामाजिक कार्यबाट भने उहाँले अवकाश लिनुभएको छैन। उहाँ अवकाश प्राप्त कर्मचारी संघ तादोङका अध्यक्ष, स्पेशल ओलम्पिक भारत अन्तर्गत सिक्किम च्याप्टरका अध्यक्ष, भारतीय गोर्खा परिसंघ सिक्किमका सल्लाहकार हुनुहुन्छ भने विभिन्न सामाजिक र साहित्यिक संस्थाका आजीवन सदस्य हुनुहुन्छ।
र भर्खरै मात्र जुन हाम्रो लेखकको परिचय हामीले अडियो भिडियो मार्फत हेर्न पायौँ र यहाँ जसको व्यक्तित्व हाम्रो समाजको निम्ति एउटा धरोहर हामी मान्न पर्छ। र अब जुन उद्देश्यले अघि मैले भन्दै थिएँ, जुन उद्देश्यले आज हामी भेला भएका छौँ, टिस्टा रङ्गीतको लोकार्पण, श्री कुबेरचन्द्र दाहालकृत टिस्टा रङ्गीतको अब लोकार्पण तपाईँहरू समक्ष हुन लागिरहेछ। र यसको निम्ति म मञ्चमा हाम्रो आजका समारोह अध्यक्ष श्री लक्ष्मीकान्त शर्मा अनि डाक्टर मोहन पी दाहाल अनि लेखक कुबेरचन्द्र दाहाल, श्री टङ्क शर्मा अनि हाम्रो पत्रकार, उपन्यासकार र अहिलेको चर्चित लेखिका बहिनी बबिता महादेनलाई म मञ्चमा निम्त्याइरहेछु। यहाँको करकमलबाट यो नवीनतम उपन्यास टिस्टा रङ्गीत लोकार्पण हुनेछ।
सर म यहाँ राख्छु। हुन्छ, आइरहन्छ, ठिकै छ।
भर्खरै मात्र हाम्रो मुख्य अतिथि श्री देवीलाल श्रेष्ठज्यू हामी समक्ष हुनुहुन्छ। उहाँलाई हामी आजको प्रमुख अतिथिको रूपमा मञ्चमा निम्त्याइरहेछौँ। श्री देवीलाल श्रेष्ठ, जोरदार तालीले हामी यहाँलाई स्वागत गरौँ। यहाँ हाम्रो छिमेकी राष्ट्र नेपालबाट भर्खरै मात्र आइपुग्नुभयो, यहाँलाई हार्दिक स्वागत अभिवादन। सर मञ्चमा आइदिनुहोस्।
मैले पहिला सरी भने अनि सबैले दर्शन गरेँ है, मैले नमस्कार।
र अब हाम्रा आदरणीय स्रष्टाहरूको करकमलबाट श्री कुबेरचन्द्र दाहालकृत टिस्टा रङ्गीत उपन्यास टिस्टा रङ्गीतको विधिवत रूपमा लोकार्पण भइरहेछ।
सर अलिकति अगाडि, सर अगाडि अलिकति।
र यो क्षण, यो मुहुर्तमा तपाईहरू सबैले जोरदार ताली दिएर अनि शुभकामना र शुभेच्छा यस उपन्यासले अपार सफलता प्राप्त गरोस् भन्दै हार्दिक शुभकामनाको साथमा यहाँहरूबाट टिस्टा रङ्गीतको लोकार्पण भइरहेछ। अनि हामी भर्खरै मात्र नेपालबाट आउनुभएका हाम्रा अतिथिवर्गलाई हामी भारत सिलगढीको पक्षबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्न म निम्त्याइरहेछु। कृपया मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि श्री देवीभक्त श्रेष्ठजीलाई म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साथै यहाँसँग आउनुभएका यहाँका दलका अन्य हाम्रा विशिष्ट अतिथिगण श्री हिम्मत नेङवाङ, श्रीमती लीला अनमोल, श्री देवीचरण भण्डारी अनि विनोद खनालजीलाई म मञ्चमा निम्त्याइरहेछु। हामी भारत सिलगढीको पक्षबाट यहाँहरूलाई हार्दिक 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 न्यानो स्वागत अभिवादन गरिरहेछौँ। स्वागत अभिवादनकै क्रममा यहाँहरू समक्ष म श्री गोल्डी सिंह खालसा, जो चाहिँ सिख युथ फोरमका नेता हुनुहुन्छ, लिडरसिप गर्नुहुन्छ, यहाँलाई आजको यस लोकार्पण समारोहमा हामी हार्दिक स्वागत अभिवादन गरिरहेछौँ। श्री गोल्डी सिंह खालसा। सिलगढी सिख युथ फोरमका यहाँ प्रेसिडेन्ट हुनुहुन्छ। हामी आजको यस समारोहमा यहाँलाई जोरदार स्वागत एवं माल्यार्पण गरेर स्वागत जनाइरहेछौँ। र यो माल्यार्पणको क्रमलाई यहाँहरूलाई यथास्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको तालिका अनुसार अब तपाईँहरू समक्ष अहिले भर्खरै मात्र लोकार्पित टिस्टा रङ्गीत उपन्यासको कृति चर्चाको कार्यक्रम रहेको हुनाले म यो माइक्रोफोन श्री जगदीश शर्मा, जो प्रसिद्ध गायक, नाट्यकार अनि साहित्यकार हुनुहुन्छ, यहाँलाई सुम्पिरहेछु। यहाँले आजको लोकार्पित उपन्यास टिस्टा रङ्गीतमाथि आफ्नो विचार, आफ्नो चर्चा राख्नुहुनेछ। श्री
म हजुर सबैलाई नमस्कार गर्दै आफ्नो अभिवादन शुभकामना सबैलाई टक्र्याउन चाहन्छु। सर्वप्रथम मेरा अति प्रिय श्रद्धेय, जसले मलाई मेरो शिक्षामा, युनिभर्सिटीको लाइफमा मलाई सही बाटोमा डोर्याउने मेरा पूज्य पिता स्वरूप आज जसले सभाध्यक्षता गरिरहनु भएको छ श्री एलके शर्माज्यू, उहाँ मेरो बुवा समान हुनुहुन्छ। उहाँलाई नमन गर्न चाहन्छु, उहाँको चरण स्पर्श गर्दै। अनि मेरा श्रद्धेय गुरु doctor Mohan P Dahal, colonel PK Sharma र सिलगढी भेगबाट आफ्नो अब्बल राजनीतिको परिचय दिइसक्नुभएका एक खुङ्खार राजनीतिज्ञ कवि तुलसी भट्टराईज्यू र आजका प्रमुख अतिथि जो नेपालबाट आउनुभएको छ र उहाँ जस्तो व्यक्तित्वलाई मैले यहाँ देख्दा साह्रै खुसी लागेको छ। उहाँ भाषा साहित्य भनेपछि, संस्कृति भनेपछि, सङ्गीत भनेपछि मरिमेट्ने एउटा यस्तो व्यक्तित्व जसको घर नै एउटा म्युजियम जस्तो लाग्छ, जहाँ के पाइँदैन होला, कुन गायक कुन कवि यति व्यापक अध्ययन अनुसन्धान गरेर त्यसका सम्पूर्ण इतिवृत्त राख्न सक्ने एउटा जिउँदो इतिहासै जस्तो व्यक्तित्व देवी श्रेष्ठज्यू, देवी भक्त श्रेष्ठज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अब सम्बोधनको क्रममा सबै यहाँ वरिष्ठ हुनुहुन्छ, सबैको नाम लिएर म अब समय बेसी लिन चाहन्न र मेरो निम्तोलाई मेरो परम मित्र खालसाजी आउनुभयो। उहाँ सिख फोरमको यो क्षेत्रको निकै ठुलो नेता हुनुहुन्छ र भविष्यमा उहाँ जस्ता संस्थाका व्यक्तित्वहरूबाट हाम्रो नेपाली समाजलाई पनि ठुलो मद्दत पुग्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसरी नै मेरा प्रिय मित्र बिरु बाङ्देलजी, गणेश खनालजी, सबैलाई सम्झना गर्दै तपाईँहरू सबैलाई फेरि एकपल्ट नमन गर्दै अनि सर्वप्रथम टिस्टा रङ्गीत उपन्यासको यत्रो ठुलो यज्ञ गरेर आज जसको हैन यहाँ लोकार्पण भइरहेको छ त स्रष्टा श्री कुबेरचन्द्र दाहालज्यूलाई पनि म शुभकामना दिन चाहन्छु। र अब यत्रो ठुलो दिग्गज सभाभित्र म सानो मान्छेले ठुलो कुरा गर्न मिल्दैन। अब मैले उपन्यास पढे अनुसार र यो यसलाई अध्ययन गरे बापत दुई चार कुरा राख्ने म हिम्मत गरिरहेको छु। आँट छैन मलाई, तर पनि अब अभिभारा त्यस्तै परेको हुनाले मैले नाइ भन्न सकिनँ। र अति मेरा गुरुजी सङ्गीतका साधक, चिरकालदेखि आफ्नो सङ्गीतको साधनाबाट आइरहनुभएका जीवन अधिकारीज्यू र उहाँकै सान्निध्यमा मैले गीत गाउने धेरै मौका, भजनहरू गाउने मौका पाएँ। उहाँलाई पनि नमन गर्दै अब मेरो आफ्नो कुरा छोटो रूपमा यहाँ राख्न चाहन्छु। हामी भारतमा बसोबास गर्ने नेपालीहरू, नेपाली भाषी गोर्खाहरू, हामीलाई कसैले गोर्खा भन्छन्, कसैले नेपाली भन्छन्। सिक्किममा हाम्रो परिचय नेपाली भनेर नै छ, किनभनेदेखि त्यहाँको पुरानो ऐतिहासिक दस्तावेजहरूमा सिक्किममा नेपाली भन्ने नै कुरा पहिलादेखि चलेर आएको हो। र यता फेरि नेपाली भन्ने बित्तिकै हामी कहिलेकाहीँ नेपालको हो भनेर पनि लाञ्छित हुनु परेको छ, हामीलाई त्यस्ता कुराहरूले पनि छोइरहन्छन्। र अहिलेसम्म हामीले चाहे गोर्खाली भनौँ चाहे नेपाली भनौँ, तर सबै मिलेर समग्रतामा हेर्दा हामी नेपाली भाषी गोर्खा नै हौँ, नेपाली नै हौँ। अब नेपाल हाम्रो सिमानामा टाँसिएको हुँदाखेरि नेपालसँगको हाम्रो आइनो साइनो चलिरहन्छ, एउटै भाषा बोल्ने, एउटै संस्कृति, एउटै विचार र एउटै समाजभित्र आबद्ध भएको हुनाले हामीले नेपाल पनि हाम्रो लागि बिरानो होइन। तर त्यति हुँदाहुँदै पनि हामी भूमिसितै जमिनसितै आएका नेपालीहरू पनि यहाँ छौँ, जसको इतिहास धेरै अगाडिदेखि नै सुरु हुन्छ होइन। देहरादुनदेखि लिएर गएर काँगडा किल्ला हुँदै त्यहाँसम्म पनि नेपालीहरूको बसोबास उहिलेदेखि नै थियो। हुनसक्छ अब सुगौली सन्धिले त्यो भूभाग काटिएपछि हामी एक थरीका भारतीय नेपाली भयौँ, अर्कोतिर नेपालको नेपालीहरू हुनु पुग्यौँ। र अब यसमा समस्याहरू यो उपन्यासले बोकेको कुरा भन्दैछु म। अब यसले यही विषयहरूलाई उठान गरेको छ। अब केटी, यसको मूल चरित्र जो छ केटी अर्थात् नायिका, नायिका सिक्किमकी गुराँस भन्ने केटी छन् र अर्कोतिर यसको नायक खरसाङमा जन्मिएको होइन, खरसाङको एउटा युवा छ। र लेखकले चाहिँ के कोसिस गर्नुभएको छ भनेदेखि टिस्टा रङ्गीत भनेपछि हुनु त सिक्किमकै दुई नै एकै ठाउँबाट आएको नदी हो, तर त्यो दोभान चाहिँ एउटा प्रतीकात्मक रूपले उहाँले त्यो दोभान टिस्टा रङ्गीतको दोभानमा नै आफ्नो कथाको सुरुवात गर्दै त्यसलाई अन्त्य पनि ती गर्नुभएको हुनाले सायद अब टिस्टा रङ्गीत भन्ने उहाँले राख्नुभयो होला। तर अब हामी नेपालीहरू, गोर्खाहरू दार्जिलिङमा त उहिलेदेखि चिया बगान, कुलेनबारीतिर हामीले काम गऱ्यौँ, श्रमिक भयौँ, अनि हामीलाई कुल्ली दरबान पनि भनियो होइन। जहाँ जाँदाखेरि एक दिन मोहन सर हामी नै बम्बईको टुरमा गएका थियौँ पहिले स्टुडेन्ट हुँदाखेरि। त्यहाँ नेपाली समाज रहेछ, तर नेपाली भन्ने बित्तिकै त्यहाँको सम्भ्रान्त मुम्बईमा बस्ने मान्छेहरूले चाहिँ नेपाली भन्ने बित्तिकै त्यो दरबान हो कि त्यो कुल्ली हो है। हामी घरभित्र पस्ने अधिकार पनि अछुत जस्तो हामीलाई घरभित्र पस्ने पनि त्यहाँको सभ्य समाजले मान्दैन थियो। त्यस्तो अवस्था हामीले भोगेको हौँ। सर पनि हुनुहुन्छ, हामी घुम्नु गएको थियौँ। तर अब यो अनि हेरिने दृष्टिकोण, अब भारत सरकारले हामीलाई कसरी हेर्छ त, हामीलाई कसरी हेर्न थालेको छ त भन्दाखेरि हामीले आफूलाई नेपाली भन्ने बित्तिकै होइन कि त नेपालको हुनुपर्छ भनेर सोचै कतिपय ठाउँमा हामी त्यस्ता दुर्घटनाहरूमा परेका छौँ। अनि त्यसमा पनि अनुहार कसैको थेप्चो कसैको चुच्चो हुँदाखेरि अलिक चुच्चो हुनेहरू चाहिँ लाई ट्रेनको टिटीले पनि बेसी सोध्दैन रहेछ है। अलिक थेप्चो थेप्चो परेको नाक छ भने चाहिँ यो चाहिँ कि चाइनिज हो कि नेपाली हो भन्दो रहेछ। अब आफ्नो नेरेटिभ हो। म विभागमा काम गर्दाखेरि जब हामी दिल्लीको मन्त्रालयहरूमा जान्थ्यौँ त्यति बेला मसित एकजना भोटिया अफिसर पनि सँगै हुन्थे। अनि यसो हेरेपछि भोटियालाई देख्ने बित्तिकै चाइनिज है भन्थ्यो। अन्त मैले मेरो टाइटल शर्मा भनेपछि अरे पण्डितजी आइए बैठे, क्या है क्या करना है बोलिए न, हम कर देंगे। अब यस्तो पनि छ र अनेक किसिमको एउटा हेराइ छ। अब बङ्गाल सरकार, अब यो हामी राजनीति गर्न आएको पनि होइन, राजनीतिसँग हामीलाई मतलब पनि छैन, तर हाम्रो मूल मुद्दा भनेको चाहिँ हाम्रो अस्तित्वको कुरा चाहिँ यहाँ सबैभन्दा ठुलो छ। यो उपन्यासले त्यही कुरालाई बोक्छ। र अस्तित्व चाहिँ कस्तो हो त? अब अस्तित्व भन्नाले हामीले केलाई अस्तित्व मान्छौँ होइन? सो अस्तित्व मतलब आफू हुनुको परिचय हो कि अब विज्ञहरूले अब समय देशकाल परिस्थिति अनुसार यसको व्याख्या गर्दै जाला। र हामी अहिले जम्मै अस्तित्वको लडाइँमा छौँ है। दलगत भएर पनि हामी कुनै के ल्याउँछौँ भन्छौँ, स्वायत्तता ल्याउँछौँ भन्छौँ, पर्मानेन्ट सल्युसन ल्याउँछौँ भन्छौँ। अनेक चिजबाट हामी अस्तित्व ग्रहण गर्ने या अस्तित्ववान हुने प्रयासमा हामी सबै समाज लागि परेका छौँ। अब तर हामीभित्र शङ्काको बादल पनि छ। हामी त अब सरकारको अलि उच्च ओहदामा बसेर काम गरेको हुनाले होइन, नेपालीहरूलाई अर्थात् भारतमा बस्ने पुरानो होइन यहाँको खाँटी नेपालीहरूलाई हेर्ने दृष्टिकोण पनि आफ्नो आफ्नै छ। जबकि हाम्रो के अरे गोर्खाली समाजले चाहिँ मिजोरमदेखि कोलासोपदेखि हुँदै हामीले भ्रमण गरेका थियौँ आसामको कुना कुना होइन, जहाँ जहाँ पनि गोर्खाली नेपालीहरू गएका, कोइला खानीमा मरेका छन्, कोही होइन अनेकौँ किसिमका काम गरेका छन्, बहुत दुःख गाई पालेका छन्। र यसरी हाम्रो परिचय आफ्नो ठाउँमा आफ्नो प्रकारले बनिए तापनि हाम्रो अहिलेसम्म पनि यसको निष्कर्ष र यसको निदान भने चाहिँ हुन सकेको छैन। हामी के चाहन्छौँ, हामीले के चाहिरहेका छौँ? अब लडाइँ पनि लड्यौँ, छुट्टै राज्य हामीलाई चाहिन्छ पनि हामीले भन्यौँ है, त्यसमा मान्छे पनि मरे होइन, हामीलाई आतङ्कवादी भनियो होइन, देशद्रोही पनि भनियो, त्यो पनि हामीले खप्यौँ। र यसरी अनेकौँ विभिन्न सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रहरूबाट हामी प्रताडित भएका छौँ, हामी हेपिएका छौँ, थिचिएका छौँ। अनि हामीलाई अलिक उच्च ओहदातिर अब बङ्गालभित्र हेर्ने हो भनेदेखि त अब यहाँ त हाम्रो अहिले हामी त सबैभन्दा उपनिवेशवादको, बरु अङ्ग्रेजको जमानामा हामीलाई राम्रो थियो होला, तर आज बङ्गालको व्यवस्थाले हामीलाई यति साह्रो बाहुन्य बनाइदिएको छ होइन, यति सस्तो बनाइदिएको छ। अब हाम्रो राजनैतिक दलहरूको अवस्था हेर्ने हो भनेदेखि कसैको केही यो मूल उद्देश्यसित, हाम्रो अस्तित्वसित, हाम्रो प्राप्तिसित, हाम्रो एचिभमेन्टसँग कसैको केही मतलब छैन र सबै केवल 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 पैसा कमाउन र मतलब सत्ताको चाटुकारिता गर्न र सत्तालाई खुसी बनाएर आफ्नो झोला भर्ने बाहेक नेताहरूको पनि मैले केही देखेको छुइनँ। र अब यो हाम्रो साझा अस्तित्वको लडाइँ जो छ यो चाहिँ दलगत हिसाबले रहेर, दल भएर, पोलिटिकल एउटा आइडियोलोजी लिएर यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो उत्थान नहुने रहेछ। र हामीले चाहिँ दलगत विचारदेखि माथि उठेर सबै तबकाका बुद्धिजीवी, लेखक, कवि, साहित्यकार, चिन्तक, कलमकार, सङ्गीतकारहरूले समग्रतामा एउटा निस्वार्थ, स्वार्थदेखि माथि उठेर हामीले भारतभित्र आफ्नो एउटा परिचय बनाउनु पर्छ भनेदेखि अब समय चाहिँ त्यस्तो किसिमको आएको छ। किनभने हामीले ट्रायलमा थुप्रै पोलिटिकल पार्टीहरूले हाम्रो मुद्दा चोरेर लगे, आज पनि त्यही मुद्दा बेचेर खाइराखेका छन् होइन। हामी र पनि लुटिएका छौँ, थिचिएका छौँ होइन। प्रशासनिक ठाउँहरूमा अरूको काम छिटो भयो भने हामी चाहिँ पछाडि बस्नुपर्ने परिस्थिति छ। अनि त्यसमा पनि शङ्का गरिन्छ, हो होइन। अब नेपालबाट आएको नेपालीहरू अब वर्षौँदेखि आएर ऊ मुम्बई एयरपोर्टबाट युरोप जाँदा भइराखेकै थियो, तर हिजोआज फेरि त्यहाँ पनि डिपोर्ट हुने कुराहरू हुन्छ होइन। र अब एसआइआरको मुद्दा छ, एसआइआरले पनि अब हामीलाई फेरि पनि त्यो भित्र एउटा होइन अँध्यारो अवस्थामा पुर्याइदिइराखेको छ। कति मान्छे छटपटिएका छन्, कुदिराखेका छन्। भोलि गएर एनआरसीको कुरा पनि आउँछ।
त एनआरसी आउँदाखेरि हामी हाम्रो पुस्ता कसरी हैन आफूलाई प्रुभ गर्न सक्छौँ सक्दैनौँ, यस्ता कुराहरू पनि छन् जसले गर्दाखेरि प्रत्येक अहिले सबै नेपाली भाषी गोर्खा समाजमा एक किसिमको एउटा क्या त एउटा नराम्रो किसिमको एउटा शङ्का, दुविधा, द्वन्द्व चलिरहेको अवस्था हामीले दिनदिनै देखिरहेको छौँ। अब सिक्किमको सन्दर्भमा पनि हेरौँ भने उपन्यासकै भावभूमिबाट म बोलिरहेको छु। अब सिक्किम आफै त एउटा राज्य हो, पूर्ण राज्य हो, त्यसभित्र सम्पूर्ण सुविधाहरू छ, मुख्यमन्त्री मन्त्रीहरू छन्, क्याबिनेट हुन्छ, त्योभित्र एसेम्ब्ली भवन छ, अरे होइन देशको उन्नतिको लागि त्यहाँ लको लेजिस्लेसन हुन्छ। तर अब त्यहाँ पनि अहिले के भइदियो भने नेपालीहरूकै कमीको कारण, कमजोरीको कारणले गर्दाखेरि अब हिजो अस्ति आउने मान्छेहरू चाहिँ खाँटी त्यहाँ हुँदैछन्, पक्का व्यापारमा उनीहरूको हात सब कुरामा। तर हाम्रो नेपालीहरू बिस्तार बिस्तारै फेरि त्यहाँ पनि पछि लग्गु भएर कसो कसो त्यस्तै बाहिरी शक्तिहरू जो आएर त्यहाँ राज गर्दैछन् तिनीहरूकै पछि लग्गु भएर हामी त्यहाँ पनि बिस्तार बिस्तारै विस्थापित हुने क्रममा छौँ। यो दिन टाढो छैन र सिक्किममा नेपालीहरू एकदम मेजोरिटीमा छन्, त्यो चाहिँ हाम्रो पक्का स्टेट हो भन्ने अवस्था चाहिँ डाइल्युट भएर दिनदिनै जाँदैछ। यो राजनीतिको कुरा होइन, यो भित्री कुरा हो। र यो कुरालाई पनि हामीले मध्यनजर राखेर त्यहाँ बसोबास गर्नेहरूले अब फेरि त्यहाँ पनि कमजोरी हाम्रो के छ भनेदेखि दार्जिलिङ कालिम्पोङतिरबाट कोही मान्छे त्यहाँ गएर राम्रो काम गर्न थाल्यो भने यो बाहिरको हो भन्ने चलन छ, होइन? यो बाहिरको किन बाटो हुन्छ यो, होइन? यो काम त हामीले गर्नुपर्छ। तर त्यहाँ व्यापार गर्न कहाँ कहाँबाट आएको मान्छे छ तिनीहरू घरभित्रको हुन्छन् र हामीले त्यहाँ बसेर पनि त्यस्तो प्रकारको थप्की खाएको छौँ, दुःख पाएको छौँ, होइन? जहिले पनि ज्ञानी बुद्धिजीवी र अलिकति जान्ने बुझ्ने मान्छेलाई जहिले पनि बाहिरको हो भने चाहिँ प्रताडित गर्ने, उसलाई चाहिँ होइन थिचेर राख्ने र त बाहिरको भतुवा, यस्तो खालको शब्दहरू पनि घरै पछि त्यस्तो चर्चा चल्छ। र नेपालीभित्र पनि हाम्रो कमी कमजोरी छ। हामीले पनि बृहत्तर हिसाबले नेपाली समाजलाई होइन अङ्गीकार गर्न सकेको छैनौँ। आफ्नो झोला भर्ने, आफ्नो घर भर्ने काम मात्रै गरेका छौँ। र अब परिस्थिति यस्तै रहँदै गयो भने र यस्तै प्रकारले हामी चाहिँ अब छुट्टिएर होइन हाम्रोमा पनि यो भेदभाव आउँदै गयो। अब हिजो जस्तो नेपाली छैन आज, फेरि अर्को सबैभन्दा दुःख लाग्दो कुरा के छ भने हिजो हामी जुन नेपाली भनेर डम्बर सिंह गुरुङ, अडिबहादुर गुरुङ, होइन ठाकुर चन्दन सिंह र भाषा आन्दोलन गर्ने यी सबै त्यति बेलाको पुरानो हाम्रो प्राचीन जुन एउटा गोर्खाली समाज, नेपाली समाजमा जुन एक किसिमको ऐक्यबद्धता थियो, एकता थियो, होइन एक प्रकारको होइन हामी शक्ति थियौँ त्यति बेला। तर आज फेरि के भइरहेछ भनेदेखि हामी जात जातमा टुक्रिएका छौँ। अब जातिभन्दा पनि अब त्यो भित्र गएर पनि हामी फलानु जात, फलानु गोत्र, फलानु पाछा भन्दै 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 गएकोले गर्दा आज हामी त्यहाँ पनि टुक्रिएका छौँ। अब हामी भित्रको जस्तो 17वटा जात गोष्ठी छ, एउटा जात गोष्ठीलाई कसैले अत्याचार गर्यो भने 16वटा जात गोष्ठीले थपडी मारेर ठिकै पारिस् भन्ने अवस्था आएपछि र यस्तै क्रम चलिरह्यो भने नेपाली समाज, भारतीय नेपाली समाजको पनि सायद मलाई लाग्छ यो अन्त्य हुने अवस्था आइरहेको छ। र अब हामीले एउटै कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ के हो भनेदेखि हामी सबै बुद्धिजीवी लेख मैले भनिहालेँ, सबैले आफ्नो क्षेत्रबाट, आफ्नो बुद्धिमत्ताबाट, आफ्नो ज्ञानबाट, आफ्नो मेधाबाट राजनीतिलाई तल राखेर दलगत भावनालाई त अब सबै नेताहरूले जस्तो नरबहादुर भण्डारीले पनि भाषा मान्यताको लागि उहाँ खट्नुभयो, उहाँको ठुलो योगदान छ। त्यस्तै पवन चामलिङले पनि आफ्नो समयमा 25 वर्षको कार्यकालमा धेरै होइन ऐतिहासिक कामहरू गर्नुभयो र समयमा सब सुभाष घिसिङले पनि होइन यो जातिलाई बिउजाउने काम गर्नुभयो। अब माइला बाजे जसको नाम रतनलाल ब्राह्मण भन्ने बित्तिकै अहिले पनि संसद भवनमा पहिलोपल्ट खुकुरी लिएर चाहिँ होइन संसदमा पस्दाखेरि यो खुकुरी लिएर जानु पाउँदैन भन्दाखेरि म चाहिँ नेपाली गोर्खाको छोरा हुँ, खुकुरी चाहिँ मेरो हो, जातीय पहिचान हो, यसलाई म लिएर संसदमा पस्छु भनेर अनि नेपाली भाषामा नै शपथ लिने त्यस्ता व्यक्तित्वहरूको पनि उहाँहरूले गरेका कामहरूको पनि हामीले त्यो एउटा उदाहरण लिएर अब हामी सब एक भएर अगाडि बढ्नुपर्छ। अब हामी मात्रै एक्लैले यो पार लाग्दैन, हामीले आफ्नो सहमतिमा हाम्रो साथीहरू हामीलाई मन पराउने एउटा समावेशी समाजको पनि निर्माण गर्दै जानुपर्छ। होइन बङ्गाली छ भने यदि त्यो राम्रो भद्र बङ्गाली छ भने उसलाई पनि हामीले हाम्रो इस्युमा प्रो बनाउन सक्नुपर्छ। कोही सिख हुनुहुन्छ भने सिखलाई पनि हामीले आफ्नो साथी बनाउनुपर्छ र एउटा साझा सहमति लिएर एक भएर हामी अगाडि बढ्यौँ भनेदेखि सायद हामीले सोचेको लक्ष्यमा पुग्न सक्छौँ कि भन्ने विश्वास मलाई लाग्छ। र उपन्यास टिस्टा रङ्गीतमा अब म फेरि फर्किन्छु। यसमा चाहिँ एउटा आकाश भन्ने हिरो छ खरसाङको। बिचरा ऊ चाहिँ कस्तो छ भनेदेखि सानैदेखि उसलाई जातिको माया लाग्छ साह्रै, हैन। अनि ऊ जातिलाई हेपेको थिचेको ऊ मन पराउँदैन र उसले सङ्घर्ष गर्छ। पढ्न इतिहासको विद्यार्थी हो, कलकत्ताको प्रेसिडेन्सी कलेजमा उसले हिस्ट्रीमा पिएचडी गर्दैछ, तर उसलाई त्यहाँ जातिको माया छ, ऊ गोर्खाहरूको परिचय खोज्दै हिँड्छ है, ऊ चिन्तित हुन्छ है, उसलाई किडन्याप पनि गरिन्छ। त्यति बेला अब गोर्खाल्यान्डको आन्दोलनमाथि चल्दै गरेको बेला होला, उसलाई पनि अब एउटा प्रो आन्दोलनकारी भनेर होला, उसलाई पनि केही नक्सलपन्थीहरूले उसलाई पनि किडन्याप गरेर बिहारको मोकामा भन्ने ठाउँमा लगेर राखिन्छ। र यस्तै गर्दै उसले सङ्घर्ष गर्दै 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 उसले प्यार गरेको गुराँसलाई पनि ऊ सिन्सियर छैन प्यारमा, उसले माया गर्छ तर ऊ चरित्र केन्द्रित छैन। मतलब यो उपन्यास चाहिँ त्यो कुरा प्रेमभित्र आधारित छैन, यो सिद्धान्तसित जोडिएको छ। यसले ऊ सिद्धान्तको वाहक भएर आकाश हिँडेको छ र उसले सारा भारत भ्रमण गर्दै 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 उसको आइएएस हुने सपना हुन्छ, तर आइएएसमा ऊ फेल हुन्छ र अन्तमा गएर ऊ स्टाफ सेलेक्सनबाट चाहिँ ऊ एउटा पोस्टमा पुग्छ। त्यो पोस्टमा पुगेपछि चाहिँ उसले दिल्लीमा बसेर त्यहाँका कूटनीतिज्ञहरूसँग बसेर मजाले बातचित गर्दै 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 लगेर सारा भारतका गोर्खालीहरूलाई एक बनाएर चाहिँ अनि पछि गएर त ऊ प्रधानमन्त्रीको अमेरिका अस्ट्रेलिया यात्राको पनि एउटा विदेश नीतिको नीतिकार पनि को रूपमा एउटा कल्पना गरिएको छ त्यहाँ। र उसको नेतृत्वमा चाहिँ सारा भारतका हैन गोर्खाहरू एक हुन्छन् र एउटा सही कन्भिन्सिङ एउटा चेहरा भएर उसले भारतको प्रधानमन्त्रीलाई पनि हाम्रो गोर्खाहरूको दुःख यस्तो छ भनेर उसले बुझाउँछ। र त्यहाँदेखि चाहिँ भारत सरकारले बुझेर गोर्खाहरूको लागि एउटा युटी युनियन टेरिटोरी दिएको र त्यो युनियन टेरिटोरी पाएपछि चाहिँ टिस्टा रङ्गीतको दोभानमा आएर चाहिँ तपाईँको ठुलो उत्सव हुन्छ र अनि त्यहीँ नै उसको फेरि गुराँससँग पनि भेट हुन्छ अनि त्यतिकै त्यो उपन्यास सकिन्छ। र यसमा के छ भने एउटा फ्यान्टासी उपन्यासकारले सूचना गरेका छन्, एउटा मतलब कल्पना छ उनको कि अब त्यो अस्तित्वको हाम्रो मूल आधार चाहिँ त्यही युटी हो कि, अब लेखकको चाहिँ त्यो छ विचार होइन, युटी पाउँदाखेरि चाहिँ अब हाम्रो अस्तित्व पुरा हुन्छ कि हुँदैन कि, यो अब तपाईँ हामीले सोच्ने कुरा हो। तर उहाँले अब भन्नुहुन्छ कि अहिले केन्द्र सरकारले इन्टरलक्युटर एउटा नियुक्त गरेको छ, त्यसले हाम्रो विषयमा अध्ययन गर्दैछ भन्नुहुन्छ। अब त्यसले युटी दिन्छ कि भोलि हामीलाई स्टेट दिन्छ कि या, अनि त्यसमा अन्तमा यो पनि भनिएको छ कि 11 जात गोष्ठीले पनि केन्द्रबाट मान्यता पाएको अनि यता हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङमा चाहिँ युटी भएको सपना उहाँले देख्नुभएको छ। अब त्यो सपना अब पुरा भयो भने त राम्रो हो। अब पुरा गर्नको लागि कमसेकम उहाँले एउटा सबैभित्र होइन एउटा जातीय भावना आओस्, होइन हामीले गऱ्यौँ भने केही हुन्छ कि भन्ने प्रकारले एउटा उहाँको एउटा फ्यान्टासी छ त्यो भित्र होइन। अनि अर्को पक्ष के छ भने उहाँको उपन्यास चाहिँ जम्मै ऐतिहासिक कुराहरू जहाँ जहाँ सबैको नाम जस्ताको तस्तै टिप्नु भएको छ उहाँले, र पात्र मात्रै मूल नायक नायिका मात्रै कल्पनामा छन्, बाद बाँकीका घटनाहरू भनेको चाहिँ जस्तो पाण्डमगढी, निशानी काली, त्यहाँ बस्ने मान्छेहरू अहिले खोज्दै गयो भने तिनै मान्छे भेटिन्छन्, तिनै नामको आरपी सर, ढकाल बा, यस्तै नामहरू छन्। त्यस्तै अब कोलासोतिर, मिजोरमतिर, अरुणाचलतिर जो जो जे जे भेट्नु भएको छ जम्मै ऐतिहासिक दस्तावेज उहाँले राम्रो गर्नुभएको छ र हामीलाई पनि केही थाहा नभएको घटनाहरू पनि उहाँले बडो मेहनतसँग त्यो ऐतिहासिक तथ्यहरूसित हामीलाई दिनुभएको छ। र एउटा यसले चाहिँ कस्तो लाग्छ भने सरस्वती हेर्दाखेरि यसको औपन्यासिक सौन्दर्य भन्दा पनि, यसको एस्थेटिक्स भन्दा पनि, यसको टेक्स्चर भन्दा पनि यो फ्ल्यासब्याक शैलीमा लेखिएको छ र आदि कथा चाहिँ उनैको डायरीबाट बनाइएको छ। त्यसो गर्दाखेरि यहाँ उपन्यासकार के अरे आकाश आफै न्यारेटर छ सुरुमा, र पछि गएर चाहिँ एउटा पर्सन छ बिहाइन्ड the scene जसले यो कथा व्याख्या गर्छ र हामी चाहिँ युटी पाएर खुसी भएर त्यो दिन चाहिँ टिस्टा रङ्गीतमा गुराँस र आकाशको पनि मिलन हुन्छ, युटी पनि पाइन्छ र अर्कोतिर तपाईँको सर के अरे 11 जात गोष्ठीले पनि हाम्रो के अरे सरकारी मान्यता पाउँछ भन्दै भन्दै यो उपन्यास सकिन्छ। र यसमा अहिले मैले जे भने या त तपाईँहरूले जे जस्तो मलाई लाग्छ के अरे लेभ टल्स्टोयले भने जस्तो लाग्छ कि हामीले होइन साहित्य चाहिँ एकदम एकदम फोकस्ड आफ्नो मनको अन्तर्तहबाट चाहिँ नि जे दुखेको छ, त्यो पीडा छ, त्यो घाउ छ, त्यो दर्द छ, त्यसलाई निकाल्यौँ भने चाहिँ त्यो सत्य प्रकारले निकाल्यौँ भने चाहिँ त्यो चाहिँ सबैको पीडा हुनसक्छ भने जस्तै यहाँ पनि उहाँले त्यसरी नै होइन चार्ल्स डिकन जस्तो या त जेन अस्टिन जस्तो प्राइड एन्ड प्रेजुडिस जस्तो क्यारेक्टर केलाउने होइन, सिगमन्ड फ्रायडको जस्तो के अरे चारित्रिक विश्लेषण गर्ने, यौन मनोविज्ञानको कुरा गर्ने, यस्ता कुराहरू छैनन्। सरल एउटा पत्रकारिताको शैलीमा दस्तावेजीकरणको हिसाबले यो उपन्यासलाई सङ्गठित गरिएको छ। र मलाई सरस्वती पढ्दाखेरि यो उपन्यास अरूलाई भन्दा पनि के छ भने यसलाई सौन्दर्य भन्दा पनि हाम्रो जातिलाई जगाउनको लागि होइन यो उपन्यासले अवश्य तपाईँहरू सबैलाई प्रेरित गर्छ होला, उत्प्रेरित गर्छ होला। र अब हामी एउटा नयाँ भावभूमि तयार गर्न पाउँछौँ होला। यस्ता विज्ञ सबै समाज बसेर हामीले साँचो रूपले, हाम्रो गुरुले भन्नुहुन्छ म त झुट कहिले बोलिनँ, लक्ष्मीकान्त सरले भन्नुहुन्छ म त झुट पनि बोल्दिनँ, केही कुरा पनि गर्दिनँ, तर मैले सिद्धार्थ शङ्कर रेलाई चाहिँ सोझै भनेकै हुँ। दार्जिलिङमा आउँदाखेरि नेपाली हामीले अनर्स पढाउँदैछौँ तर नेपालीमा एमए गर्नु चाहिँ काठमाडौँ जानुपर्छ। अनि यो अरे नेपालीको के अरे मास्टर डिग्री छैन यहाँ भन्दाखेरि छैन। त्यहाँदेखि त्यति नै बेला सरले सिद्धार्थ शङ्कर रेलाई फोन गर्न लाएर नेपाली विभाग स्थापना हुनुपर्छ भनेर उहाँ जिउँदो इतिहास यहीँ हुनुहुन्छ र उहाँको दुईपल्टको प्रयासमा आज त्यहाँ नेपाली डिपार्टमेन्ट तयार छ। अनि उहाँ जस्ता होइन त्यति मात्रै होइन, सिद्धार्थ शङ्कर रे त्यति बेलाको फेरि ऊ चाहिँ नेपाली समाजको अलिक प्रिय मान्छे पनि थियो र सरको बहुत नजिकको मान्छे पनि हो र सरको त्यति कोसिसले गर्दा आज हामी डक्टरेट भनेर झुन्ड्याउनु पाउँदैछौँ होइन। के गर्दैछौँ? मास्टर केमा? नेपालीमा। र यो सबै श्रेय चाहिँ हाम्रो तीर्थ पुरुषलाई जान्छ, इतिहास पुरुष हुनुहुन्छ उहाँ, र उहाँलाई चाहिँ म सत सत नमन गर्न चाहन्छु। त्यस्तो काम गर्नुपर्छ, त्यो चाहिँ काम हुन्छ कालजयी काम। त्यस्तै सबैले आफ्नो क्षेत्रबाट त्यसरी नै जातिलाई मजबुत बनाउन, सङ्गठित बनाउने काममा हामी लाग्यौँ भने राज्य मात्रै हाम्रो, युटी मात्रै हाम्रो होइन, हाम्रो थुप्रो छ होइन। हामीले त देशैलाई नेतृत्व गर्ने क्षमता छ हामीसित, हामीसित के कमी छ होइन। हाम्रो फुटबल प्लेयर्स हेर्नु, हाम्रो सिनेमामा काम गर्ने मान्छेहरू हेरौँ, इन्जिनियरहरू हेरौँ, डक्टरहरू हेरौँ। अहिले के अरे चाहिँ लन्डनमा हेऱ्यो भने सबभन्दा बेसी डक्टर नेपाली छ होइन। अहिले पनि म्यानेजमेन्टमा हेऱ्यो भनेदेखि के अरे अमेरिकातिर पनि हाम्रो मान्छेहरू, नेपाली मान्छेहरूले त कस्तो काम गरिरहेछ, तर हामी देख्दैनौँ। अब क्याबिनेटको सेक्रेटरी पनि भयो एकजना बिहारबाट एउटा नेपाली हाम्रो जातको मान्छे, एउटा बाहुन मान्छे चाहिँ बिहार क्याडरबाट होइन आइएएस भएर दिल्लीको क्याबिनेटको सेक्रेटरी भएर रिटायर भयो। यो कुरा हामीलाई थाहा छैन। त त्यस्तो मान्छेहरू हामीले खोजेकै छैनौँ। मणिकुमार सुब्बा जस्तो होइन, त्यस्तो डरलाग्दो मान्छे जसले चाहिँ अब सुब्बा फार्म हाउसदेखि लिएर नर्थ इस्टको कङ्ग्रेसको त खजाना थियो। अब त्यस्तो मान्छेहरू पनि हामीले गुमायौँ र अब पनि समय बिग्रेको छैन। हामीले त्यसरी नै पोटेन्सियल हाम्रो समाजका जम्मै क्षमता भएको मान्छेहरूलाई समातेर एकत्रित गरेर पहल गरेर उहाँहरूलाई पनि होइन जातिको लागि केही काम गरौँ भन्यौँ भने हामीले जत्रै कुरा पनि गर्न सक्छौँ भन्ने कुरामा म विश्वास गर्छु। छोटो मान्छे धेरै बोले, माफ गर्नु होला, अब मलाई अलिकति आइहाल्यो सरहरू देख्दाखेरि। र म फेरि पनि कुबेरचन्द्र दाहालजीलाई हृदयबाट बधाई दिन चाहन्छु र हाम्रो निम्तोमा आइदिनु हुने समस्त नेपालबाट अब देवीभक्त श्रेष्ठज्यू र मेरो बहुत राम्रो कवि हुनुहुन्छ लीला अनमोल, अब यो बडो अप्ठ्यारो नाम छ क्या, यो लीला भन्ने शब्द जोडिएको छ, त्यो त्यहाँदेखि माथि पनि अनमोल छ क्या त। र लीला अनमोल पनि एउटा बिछट्टकै राम्रो पत्रकारितामा हुनुहुन्छ, उहाँ बडो व्यवसायी पनि हुनुहुन्छ, उहाँको कविता सामर्थ्य पनि बहुत कडा छ। आज सायद एउटा कविता हामीले उहाँबाट पनि श्रवण गर्न पाउनेछौँ। र जुनु गौतमजीको आवाजमा जुन माधुर्यता छ, लालित्य छ, र उनलाई पनि जीवनको धेरै धेरै बधाई, अगाडि पढ्नुहोला र तपाईँहरू सबै जो जहाँ जहाँबाट आउनुभएको छ तपाईँहरू सबैलाई आयोजकको पक्षबाट पनि यो उपन्यास सम्बन्धी दुई कुरा राख्नेको पक्षबाट पनि नमस्कार गर्दै म मेरो वाणीलाई यहीँ विराम गर्न चाहन्छु। नमस्कार।
आज हामी जो यहाँ भेला भएका छौँ, म त भन्छु creamy layer of the society. तपाईँहरू एकजना सौको बराबरी हुनुहुन्छ, हजारको बराबरी हुनुहुन्छ। आफ्नो जातिलाई, साहित्यलाई, सङ्गीतलाई, कलालाई प्रतिनिधि गर्दै आउनुहुने स्वधन्य नामहरूको माझ आज हामी उपस्थित हुन पाउनु आफैमा गर्व महसुस भइरहेको छ। र यस्ता समारोहहरू किसिम किसिमका हुन्छन्, तर यहाँ जुन एउटा अनुशासनबद्ध र ओजस्वीता म देखिरहेको छु, तपाईँहरू सबैलाई एकचोटि आफूले आफूलाई पनि ताली दिनु मन लाग्छ मलाई। र यसको निम्ति अब विशेष कार्यक्रम, अहिलेको ट्रेन्डमा चलिआएको कार्यक्रम, नत्र भने हामी केही समय पश्चात टेलिभिजनतिर अन्तर्वार्ता देख्थ्यौँ। अहिले अन्तर्वार्तालाई अलिक परिमार्जित गरेर सहजकर्ता भएको छ। हामी लेखकलाई राख्छौँ, एकजना सहजकर्ता आउनुहुन्छ अनि उहाँसँगको यो लेखन यात्रा र टिस्टा रङ्गीत सम्बन्धी खुलेर बातचित हुन्छ। यो क्षण आनन्द लिनुहोला। लेखकले के के बताउनुहुन्छ अनि सहजकर्ताले कस्तो प्रश्न राख्नुहुन्छ, यसले हामीलाई टिस्टा रङ्गीत केही हदसम्म छर्लङ्ग भएको महसुस हुन्छ। यद्यपि हामी गएर लाइन लाइन पढ्नु अति आवश्यक छ। र मेरो 90को दशकदेखिको प्रिय मित्र, हामी धेरै वर्ष पत्रकारिता क्षेत्रमा हामी साथ थियौँ, अहिले पनि हामी साथै छौँ। मेरो प्रिय मित्र अशोक प्रशान्त, सम्पादक, लेखक, पत्रकार, यहाँ पनि हाम्रो सहजकर्ता हुनुहुन्छ। र हाम्रो आजका हिरो, आजको नायक कुबेरचन्द्र दाहालजीलाई म मञ्चमा निम्ताउँछु अनि यहाँहरूको वार्तालाप हामी सुन्नेछौँ। धन्यवाद।
सन् 1990-91मा उहाँले भारतीय नेपाली संविधानलाई चाहिँ, भारतीय संविधानलाई चाहिँ नेपाली भाषामा उहाँले चाहिँ रूपान्तरण गर्नुभयो। त्यसले नै कुबेरचन्द्र दाहालज्यूलाई चाहिँ सारा नेपाली विश्वमा, नेपाली जगतमा उहाँलाई एउटा परिचिति दिलायो। त्यसले गर्दाखेरि उहाँलाई नयाँ गरेर परिचित गराउने, उहाँ के हो भन्ने कुराहरू अब अप्रासङ्गिक हुँदै जान्छ, उहाँ कुनै परिचयको मोहताज हुनुहुन्न। तर अहिले लामो समयपछि यसको 90 दशकको लगभग 35 वर्षपछि उहाँ एउटा नयाँ उपन्यास लिएर तपाईँको अगाडि आउनु भएको छ। यो जुन आज विमोचन गरेको किताब, यो केही महिना अगाडि हामीले गान्तोकमा पनि यसको विमोचन गरेको थियौँ। र यो उपन्यास के हो, कुन प्रसङ्गमा के ध्येय राखेर उहाँले यो उपन्यास लेख्नुभयो, यो उपन्यास मार्फत उहाँ के भन्न चाहनुहुन्छ, यही विषयमा म लेखकसँग चाहिँ लेखकको मनभित्र भएका कुराहरू, लेखकको अन्तर्मनका कुराहरू चाहिँ म तपाईँहरूसँग साझा गरौँ र लेखकलाई तपाईँले अझै राम्रोसँग बुझ्नु सक्नुहोस् भन्ने म कोसिस गर्नेछु। र कुबेर सर, तपाईँलाई स्वागत छ।
नमस्कार,
सबैभन्दा पहिला त तपाईँलाई यो नयाँ किताब लेख्नुभएकोमा बधाई, धेरै धेरै बधाई छ।
धन्यवाद।
र सन् 1990को दशकमा उपन्यास भारतको संविधान तपाईँले अनुवाद गरिसकेपछि यत्रो लामो समयको ग्यापमा तपाईँले फेरि एउटा उपन्यासतिर आउनु भएको छ। यो उपन्यास लेख्नुको प्रेरणा चाहिँ के हो तपाईँको?
यहाँ उपस्थित सबैलाई नमस्कार जनाउँदै मेरो विशेष अहिले हाम्रो जुनु गौतम बहिनीले गीत गाउनु भएको थियो झमक घिमिरेको, मैले पनि लेख्न जाने भनेर जुन चाहिँ गीत गाएको थियो, त्यस्तै अब म 70को दशकदेखि भाषा, साहित्य, संस्कृति इत्यादि विषयमा धेरैजना बितेर जानुभयो। जस्तै माटो कवि जीवन सिंह, उहाँसँग मेरो एकदमै घनिष्ठता थियो, शोभाकान्ति थेगी इत्यादि, र दार्जिलिङतिर पनि इन्द्रबहादुर राई सरले जहिले पनि मलाई तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ, तपाईँ लेख्नुहोस् भन्नुहुन्थ्यो। तर के पर्यो भने एउटा व्यक्तिगत परिस्थिति, सबै म चाहिँ लेखक नभएर चाहिँ सामाजिक कार्यकर्ता, समाजको लागि जहाँ पनि भाषा, साहित्य, संस्कृति जे समाज छ त्योसँग चाहिँ म जोडिएर बसेँ। जोडिँदै जाँदाखेरि मैले 91 सालमा आएर चाहिँ भारतको संविधानलाई नेपालीमा अनुवाद गरेर, त्यति बेला चाहिँ के थियो भने भाषा आन्दोलन चरम उत्कर्षमा चलिरहेको थियो। हाम्रो श्रद्धेय स्वर्गीय नरबहादुर भण्डारी सर मुख्यमन्त्री हुनुभएको थियो र हामीले सबैले केही न केही गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले संविधान अनुवाद गरेँ।
तर म साहित्यिक भनेर चाहिँ कहिले पनि मञ्चमा त्यति उभिइनँ। पत्र पत्रिकाहरूतिर लेख्थेँ, स्मारिकाहरू सम्पादन गर्थेँ, भानु जयन्ती आउँथ्यो, विभिन्न जयन्तीतिर काम गर्थेँ। तर गर्दै भन्दै लाँदा, गर्दै भन्दै लाँदा मलाई एउटा गहिरो मनमा यो हाम्रो जाति, विशेष गरेर भारतीय नेपाली, भारतीय गोर्खा जातिहरूको वेदना मनमा जहिले पनि अलिकति भए पनि असुरक्षित महसुस हुने जुन वेदना छ, त्यो वेदनाले चाहिँ मलाई छोइबस्थ्यो। तर म एउटा स्टेट सिभिल सर्भिसको मान्छे, सिनियर पोस्टमा पुगेको मान्छे, कन्डक्ट रुललाई मैले अरूले कन्डक्ट रुल फलो गरेर पनि अरूलाई कन्डक्ट रुलमा हिँड्नुपर्ने हुँदाखेरि मैले त्यति बेला त्यो खालको साहित्य सृजना गर्दा त म त फेरि भरे क्रान्तिकारी होला, मलाई एक्सन होला, मेरो कन्डक्ट रुलले भेट्ला भनेर चाहिँ म लेख्दै लेख्नु, तर मैले प्रकाशन गरिनँ। र जब मैले अवकाश ग्रहण गरेँ तब चाहिँ मैले प्रण गरेँ कि एउटा कमसेकम ऐतिहासिक दस्तावेज चाहिँ केही न केही मेरोबाट पनि जाओस्, ताकि यो समाजले, विशेष गरेर आजको पिँढीले बुझ्नुपर्ने कुरो कि यो समाजले चाहिँ एउटा साहित्य त सेवा छँदैछ, साहित्यिक कृति इतिहास लेख्दा अलिक रुखो हुन्छ भनेर मैले यसलाई उपन्यासको रूपमा निकाल्ने प्रयत्न गरेँ। के कति सफल भयो भएन त्यो यहाँ विज्ञ पाठकजनहरूले नै बताउनेछन्। तर मैले अहिलेको जुन वर्तमान परिस्थितिलाई मध्यनजर राख्दै अहिलेको वर्तमान युवा पिँढी चाहिँ कुन दिशातिर जाँदैछ, उनीहरूलाई चाहिँ अब यो जुन हाम्रो भारतीय नेपालीहरूको, चाहे सिक्किमको नेपालीहरूको होस्, दार्जिलिङको नेपाली होस्, डुवर्सको नेपाली होस्, आसाम, सम्पूर्ण भारतभित्र बस्ने नेपालीहरूको वेदना के छ, मर्म के छ, अन्तर्मनमा के छ, त्यो कुरोलाई चाहिँ मैले अलिकति भए पनि नायक नायिका, खलनायक इत्यादि बनाएर चाहिँ यसलाई निर्माण गर्ने प्रयास गरेको छु। त्यति मैले यो उपन्यास र मैले टिस्टा रङ्गीत जे राखेको अघि हाम्रो जगदीश शर्माजीले भनिसक्नुभयो, दुई पतिको सङ्गम सिक्किम, दार्जिलिङ लगायत यो भारतको अन्य क्षेत्रको सङ्गम टिस्टा रङ्गीतको दोभानलाई चाहिँ मैले केन्द्रबिन्दु बनाएर यसलाई पस्कने प्रयास गरेँ। कति सफल भयो भएन त्यो।
तपाईँको यो जुन चाहिँ उपन्यास छ त्यो तपाईँले भन्नुभयो, त्यो बेसी रोमान्टिक उपन्यास पनि होइन र सामाजिक विषयहरू पनि केही कम्ती छ, तर बढी भारतभरिका नेपालीहरूले भोगिरहेको जुन चाहिँ राजनीतिक सङ्कट छ, जुन परिचयको सङ्कट छ, त्यसमाथि तपाईँले यो उपन्यासलाई केन्द्रित गर्नुभएको छ भन्नुभयो। तर तपाईँलाई चाहिँ के लाग्छ, भारतीय नेपालीहरूले जुन चाहिँ भोगिरहेको समस्या हामी भन्छौँ, जुन चाहिँ जेनरली समस्या छ, सङ्कट छ, के हो चाहिँ हाम्रो समस्या चाहिँ के हो? भारतीय नेपालीहरूको समस्या चाहिँ के हो?
अब त्यो त अरूलाई भन्ने कुरो होइन, तपाईँ आफैले आफैलाई अन्तर्मनमा तपाईँको के छ, भित्र के बिजेको छ, केही न केही त छ नि। जुन कुरो विभिन्न राजनीतिक दलहरूले उठान गरिरहेका हुन्छन्, सामाजिक संस्थाहरूले उठान गरिरहेका हुन्छन्, र हामी चाहिँ लोकतन्त्रमा हामीले जति पनि बलिदान दियौँ, सिमानाको रक्षादेखि लिएर स्वाधीनता सङ्ग्रामदेखि लिएर विभिन्न व्यक्तिहरूलाई हामीले सम्झिनुपर्छ र उनीहरूले बलिदान दिए अनुसार त्यसको प्रतिफल पाउँदा चाहिँ हामीलाई कहिले के के लान्छना लाग्छ, कस्तो हुन्छ, त्यो सबै कुरोलाई मध्यनजर राख्दाखेरि चाहिँ सबैको मनमा छ यो।
मैं तो बाहर हूँ घर देखिए। हाँ ठीक है, आपको लोकेशन मिल गया होगा ना? लोकेशन मिल गया होगा। अच्छा, मैं आपको लोकेशन भेजता हूँ। हाँ।
र मैले यहाँ अलिकति उपन्यासमा त्यही मनको कुरालाई चाहिँ मनभित्रको कुरा, किनभने साहित्यले चाहिँ अब खालि चियाबारीमा चिया टिपेको, त्यो कोही कता घाँस काट्दा लडेको त्यो मात्रै नभनेर, दुःख पाएको मात्रै कुरा नगरेर, अघि हाम्रो पुस्तक निरूपणमा भाइले भन्नुभयो कि हाम्रो चाहिँ देशलाई नेतृत्व गर्ने क्षमतावान व्यक्तिहरू भएको हुँदा हुँदै पनि किन आज हामी अलिकति टाक्सिएर बस्नु परेको छ, किन आज अलिकति असुरक्षित। अब म त कोही बेला दिल्ली जान्थेँ, जब म सिनियर अफिसरको उसमा हुँदा मिटिङ सेमिनारमा जाँदाखेरि कता कता सिक्किमबाट भन्दाखेरि उनीहरूले अलिकति are you from Nepal भनेर क्वेसन गरिहाल्छ। र भन्नुको मतलब चाहिँ हामीलाई चाहिँ जहिले पनि अलिकति शङ्कास्पद दृष्टिकोणले हेरिन्छ र त्यसमा मैले नै सबै कुरो भने, मैले लेखेँ, त्यो भन्ने मेरो केही छैन। मैले भन्न चाहेको चाहिँ त्यसमा एक दुईवटा विशेष अब दुःख पाएको कुराहरू चाहिँ मैले यसमा समावेश गर्ने कोसिस गरेँ। अनि समग्रतामा भन्नु पर्यो भने चाहिँ उपन्यासमा रोमान्टिसिजम हुन्छ, रोमान्स हुन्छ, धेरै प्रकारको रौनकताहरू देखाइन्छ, त्यसले मनोरञ्जन दिन्छ, तर मर्मलाई उगेल्नुको लागि चाहिँ त्यसले काम गर्दैन। मेरो सोचाइमा चाहिँ त्यो मर्म उगेल्ने काम चाहिँ गर्न कोसिस गरेको छु। अब त्यति गरेर अब अगाडि पनि कोसिस मेरो जारी रहन्छ यस कार्यमा। तर साहित्यमा
अहिले तपाईँको हातमा कुनै नयाँ किताबहरू छ, लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, मैले यस्तो छ नि, म एकपट्टिबाट हेऱ्यो भने म लको कानुनको विद्यार्थी पनि हो, कानुनविद पनि हो, किनभने मैले बार काउन्सिलको म एउटा मेम्बर हो। त्यसरी नै मैले दुःख सुख जसरी भए पनि नेपालीमा मैले मास्टर पनि गरेँ र मैले अब त्यो सबैलाई समेटेर चाहिँ ती जम्मै विषयहरूलाई समेटेर फेरि म आध्यात्मिक क्षेत्रमा पनि मैले धेरै जग्गामा अघि तपाईँले मेरो जीवनीमा पनि देख्नुभयो होला, मन्दिरहरू कति बनाइयो, त्यस्ता कार्यक्रमहरू गरियो, देशका प्रबुद्ध प्रबुद्ध अहिले हाम्रो काली बाबा जो हरियाणामा हुनुहुन्छ, उहाँ जस्ता विद्वान, उहाँ पनि एउटा विद्वान व्यक्ति हुनुहुन्छ, सन्यासी भयो अहिले। उहाँ जस्ता विद्वान व्यक्तिहरूबाट पनि मैले धेरै आशीर्वाद लिएर उहाँसँग पनि धेरै चर्चा परिचर्चा गरेर अब जीवनमा जिउने कला चाहिँ कहाँबाट चाहिँ हामीले पाउने त? प्रेरणा कोही विभिन्न पेसामा हामी छौँ, तर हामीले त्यो प्रेरणा चाहिँ कताबाट लिने भन्दाखेरि चाहिँ मैले अध्ययन गर्दै जाँदा चाहिँ गीतामा चाहिँ त्यो सबै कुरो हामीले लिनुपर्ने, तर त्यसलाई चाहिँ बेसी धार्मिक आध्यात्मिक बनाएर चाहिँ त्यसको जुन गुण रहस्य छ त्यसलाई मान्छेले गरेन। त्यसलाई मैले नेपाली सरलमा सबै युवा पिँढीलाई पस्ने खालको विषयमा गीताले के भन्छ, कुन मार्गदर्शन गर्छ भन्ने कुरो चाहिँ प्रत्येककोमा पुगोस्, प्रत्येकले जानुन्, प्रत्येकले बुझुन् भनेर त्यो चाहिँ म अब 5-6 महिनाभित्रमा ल्याउँछु। त्यहाँदेखि अरू जस्तो उपन्यास लेख्ने काममा पनि खोजी गरेर लेख्नुपर्छ, त्यसै अब सरसरी लेखेर हुँदैन, म गर्दैछु।
सर, विशेष गरेर अहिले तपाईँ यहाँ आज सार्वजनिक एउटा पुस्तक विमोचन भइरहेको छ तपाईँको, र तपाईँसँग सम्बन्धित एउटा विवाद चाहिँ अहिले बाहिर आएको छ। जस्तै विवाद पनि तपाईँले सिर्जना गरेको होइन। जस्तै 1991मा तपाईँले 2 अक्टोबरको दिन गान्धी जयन्तीको दिन तपाईँले भारतको संविधानलाई नेपाली भाषामा अनुवाद गरेर तपाईँले लोकार्पण गर्नुभयो त्यति बेला त्यो। तर अहिले आएर फेरि भर्खर अस्ति 26 नोभेम्बर दिवस भारतको संविधान दिवस हुन्छ, त्यो दिन चाहिँ फेरि भारतको विधि मन्त्रालयको अधीन भारतीय भाषा संस्थानले चाहिँ जुन चाहिँ नेपाली भाषामा फेरि अर्को एउटा संविधान इस्यु गर्यो अनुवाद गरेर, तर त्यसमा चाहिँ तपाईँको कुनै उल्लेख भएन है, तपाईँको कुनै उल्लेख भएन। अन्त त्यहाँबाट चाहिँ निकै कुराहरू चल्नु थाल्यो बजारमा कि किन कुबेरचन्द्र दाहाललाई चाहिँ किन उपेक्षा गरियो है। कतिजना कतिवटा पेपरले त प्रिन्ट मिडियाहरूले चाहिँ लेखेछ पनि अलिकति उहाँको अलिकति राम्रो भएन भन्ने किसिमको कुराहरू पनि के के आयो अरे भनेर सुन्छु, पढेको थिइनँ मैले। अन्त यो विवाद आइरहेको छ, तपाईँलाई चाहिँ अब कस्तो फिल गर्नुहुन्छ यो? अब तपाईँको नामै आएन है, भारत सरकारको त्यो जुन विमोचन गर्यो, अरू प्यानलको नाम आयो तर तपाईँको नामै आएन। आजभन्दा 35, 24, 35 वर्ष अगाडि बनाएको किताबको पनि अहिले उल्लेख नहुनु कस्तो महसुस हुन्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो नि कुरा चाहिँ नामै आएन भन्ने कुरो चाहिँ मलाई जसले भेट्छ, जहाँ भेट्छ, भारतको कुनै कुनामा जान्छु, नेपालमा जान्छु, यहाँ जतिजना उपस्थित हुनुहुन्छ सबैले मेरो नाम भनिसक्दा तपाईँले यस्तो यस्तो काम गर्नुभएको, ऐतिहासिक काम गर्नुभएको भनेर मलाई बधाई दिनुहुन्छ। मेरोमा बधाई, प्रशंसा
यो त जनस्तरमा हो नि त, यो सरकार।
जनता नै त लोकतन्त्रमा चाहिँ मालिक को हो? जनता नै त हो, पाठक नै त हो। लोकतन्त्रको मालिक भनेको नै पाठक हो। जति बेला भाषाको आन्दोलन थियो, एउटा नेपाली भाषा जुन नेपालीले आफ्नो खुनको बलिदान, रगतको बलिदान दिएर देशलाई आजाद गराउनुमा महात्मा गान्धीसँग साथ लिएर गरे, त्यही नेपालीको भाषा चाहिँ आठौँ अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ भनेर कति सङ्घर्ष गर्यो। यहाँ दिग्गज पूर्वजहरू हुनुहुन्छ, यहाँ हाम्रो सत्य सर हुनुहुन्छ, अब यहाँ तुलसी भट्टराईज्यू स्वयं हुनुहुन्छ। उहाँले कति त्यो बेलामा सङ्घर्ष गरेको बुजुर्गहरूको माझमा, तर पनि त्यो भाषालाई मान्यता पुर्याउनुको लागि लास्टमा गएर अन्तमा गएर सिक्किमको तत्कालीन सरकार नरबहादुर भण्डारी त्यति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो, दिलकुमारी भण्डारी म्याडम सांसद लोकसभा हुनुहुन्थ्यो, त्यसरी नै कर्मा तोप्देन जसको नाम लिनुपर्छ हामीले, उहाँ पनि सांसद हुनुहुन्थ्यो राज्यसभाको। र उहाँहरूको त्यो जुन आन्दोलनमा मैले संविधान पस्केर अनुवाद गरेर 6 महिना, त्यति बेला कुनै डिजिटल अहिलेको जस्तो साधन थिएन, हातले लेखेर त्यो कति कठिन विषयलाई, त्यसको प्रमाण त यहाँ तपाईँको त्यति बेलाको एउटा म्यागजिन मेरोबाट छ, यो तपाईँको नेपाली ल्याङ्ग्वेज रिकग्निसन भनेर। यो म्यागजिनमा तपाईँको त्यति बेला doctor Mahendra P Lama editor in chief दिल्लीमा हुँदाखेरि उहाँले यो मेरो किताबको बारेमा लेखेको यहाँ छ। त्यहाँदेखि गएर तपाईँको त्यहाँदेखि गएर पछाडि ती जम्मै भारतदेखि लिएर सिक्किम, बङ्गाल सबैको महानुभावहरूले हस्ताक्षर गरेको यो यसमा छ हो। हस्ताक्षर गरेर यो पुस्तक लिएर यो जम्मै मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण सबैजनाको हस्ताक्षर भएको छ यसमा। जति पनि चाहे राजनीतिक ओहदामा होस्, चाहे सामाजिक ओहदामा होस्, सम्पूर्णले गरेको मैले दस्तावेज यहाँ राखेको छु। अब यही बोलिहाल्छ, म किन बोल्नु, मैले के विवाद गरेको छु र बोल्नु। अब यो भारतको तत्कालीन राष्ट्रपतिको एउटा फोटो भेटेँ, उहाँले यो पुस्तक विमोचनमा के आर भेङ्कटरमन त्यति बेलाको राष्ट्रपति, उहाँलाई पनि मैले पुस्तक दिएको, त्यसको कति फोटो छ कति छ, आन्दोलनमा मैले त्यो गरिसकेँ। अब अहिले आएर 35 वर्ष पछाडि चाहिँ अब यो संविधान अनुवाद विमोचन भयो भन्दा अब अनुवाद त अङ्ग्रेजीबाट नेपालीमा मैले गरेको, अब नेपाली भाषा त त्यही होला, कता थोप्लो लाउने नलाउने इत्यादि सानातिना विवाद बाहेक अरू विवाद त अब मैले त जे पढेँ जे सिकेँ जति जाने त्यसबाट मैले गरेँ। र त्यसले चाहिँ भाषा मान्यतामा चाहिँ ठुलो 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 टेवा पुर्याएको कुरा चाहिँ अहिले हाम्रो मेरो टिस्टा रङ्गीत उपन्यासकोमा शुभेच्छा पत्र दिनुहुने श्रद्धेय दिलकुमारी भण्डारी म्याडमले उहाँले त्यहाँ शुभेच्छा पत्र पनि दिनुभएको छ मेरो उपन्यासमा। उहाँलाई सोध्यो भने त्यति बेलाका जति पनि महानुभावहरू हुनुहुन्छ, जो जिउँदो हुनुहुन्छ, बितेर जान्छ जाइहाल्नुभयो, सोध्यो भने त्यो छर्लङ्ग भइहाल्छ। अब अहिले आएर कसैले गर्यो भने उहाँहरू बधाईको पात्र हुनुहुन्छ, तर मसँग केही सम्पर्क भएन, मैले थाहा पनि पाइनँ। मैले जो गर्नु थियो जुन बेलामा आवश्यक थियो, जति बेला जुन कुरोको आवश्यक हुन्छ त्यति बेला गर्नुपर्छ। अब अहिले हाम्रो यो गोर्खाको चिनारीको समस्याको आवश्यक छ। मैले उपन्यास निकालेँ टिस्टा रङ्गीत भनेर, मैले लोकार्पण आज हजुरहरूले गरिदिनु भयो। र मेरो चाहिँ कर्तव्य, म त कर्मयोगी हो, मेरो आफ्नो कर्तव्य गर्छु। अब यो विवाद के के भयो कसो भयो, पत्रिकामा हिजो हिमालय दर्पणमा निकै लामो लेखेको मैले पढेँ। सबैले तपाईँ आदि सम्पादक के अरे संविधान अनुवादक आदि पुरुष विभिन्न उपनामले मलाई सुशोभित गरिरहेको छ। त्यसले गर्दा अब म त के भन्नु र, अब लोकतन्त्र हो, सबैको अधिकार छ, सबैले अनुवाद गर्न सक्छन्। अझै आएर हाम्रो नाति पनातिले अनुवाद गर्यो भने मेरो भन्नु केही छैन। त्यति हो मेरो त।
त्यति हो, तपाईँको नाम आएन, राष्ट्रपतिले तपाईँको नाम उल्लेख गरेन भन्ने एउटा
अब आएन किन, त्यो त अब समाजले खोज्ने कुरा हो, मैले खोज्ने कुरा होइन। सरकार, सिक्किम सरकारले खोज्ने कुरा हो, भारत सरकारले खोज्ने कुरा हो। म व्यक्तिगत रूपमा त म कसरी खोज्नु, मेरो नाम आएन भन्ने म त हिँड्नु, मैले नामको लागि गरेको होइन, कामको लागि गरेको
उहाँको यो विशेष यो चिज चाहिँ एउटा निकै खट्को रहिरहेको छ कि बहुत पहिला जति बेला अहिले अनुवाद गर्नेहरू सायद जन्मिएको पनि थिएनन् होला, त्यति बेला चाहिँ अनुवाद भएको एउटा समाजले चाहिँ उहाँलाई चाहिँ एउटा रेस्पेक्ट दिनुपर्ने है। जुन अहिलेको जुन चाहिँ विवाद छ, विवाद त के हो भने खासमा उहाँले लेख्नु भएको, तर अहिले जुन चाहिँ भारत सरकारले जब नयाँ प्रकारले त्यसलाई अनुवाद गर्यो त्यति बेला चाहिँ उहाँको चाहिँ नाम चाहिँ उल्लेख हुनुपर्ने थियो, यसरी उहाँलाई ओझेल गर्नु हुन्थेन भन्ने एउटा धेरै आवाज उठेको छ। हिजो हाम्रो भवानी प्रधानज्यूले पनि एउटा हिमालय दर्पणमा एउटा आर्टिकल लेख्नु भएको छ कि उहाँलाई चाहिँ यसरी ओझेल पार्नु चाहिँ उचित भएन भन्ने। त्यसले गर्दाखेरि यो कुरा चाहिँ उहाँको मनको कुरा चाहिँ हजुरहरूसँग साझा होस् भन्ने चाहना हो। हजुर केही सोध्नु चाहनुहुन्छ उहाँलाई भने सोध्नु।
होइन। यस्तो नि, मेरो केसमा एउटा थप म चढाइहाल्छु। कुरो चाहिँ के हो भने, किन चाहिँ हामी मनमा खट्केको मनभित्रको मर्म चाहिँ लाई चाहिँ सरकारले समाधान गर्न नसकेको? किनभने हामी चाहिँ एकाअर्कामा एउटाले 35 वर्ष अगाडि गर्यो, त्यसलाई फेरि 35 वर्ष पछाडि गर्ने, हामी बाँडिने जुन प्रवृत्ति छ नि, त्योबाट चाहिँ हामी जोगिनुपर्छ, जोडिनुपर्छ, समावेशी हुनुपर्छ। सबै जात, धर्म, लिङ्ग सबैलाई त्यागेर हामीले हाम्रो देशको संविधानले जुन हामीलाई दिएको छ त्यो अनुरूप हामीले काम गर्नुपर्छ भन्ने मेरो धारणा छ।
र यहाँलाई हामी भारत साथै सिलगढीको यो न्यानो स्वागत गर्दै जोरदार तालीले यहाँलाई हामी मञ्चमा निम्त्याइरहेछौँ। अब यहाँको केही कविताहरू हामी सुन्नेछौँ। धन्यवाद।
पहिला त आज यस्तो शुभ कर्ममा यो भारतको पवित्र भूमिबाट हामी यसरी एउटै सभा हलभित्र उपस्थित भएका छौँ। यो सुन्दर लोकार्पण समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण, नेपालतिरबाट उपस्थित हुनुभएका मेरा अग्रज मान्यगण्य व्यक्तित्वहरू, आजका लेखक जसका विचारहरू हामीले सुन्यौँ, एउटा ऐतिहासिक दस्तावेजको रूपमा यो कृति हामीले प्राप्त गरेका छौँ, जसका लेखक यहाँको यो कृतिले अत्यन्तै सफलता प्राप्त गरोस्, यहाँको सुदूर आगतको मंगलमय शुभकामना व्यक्त गर्दछु। खुसीको माहौल छ, यो माहौलमा हामी भेटघाट भएका छौँ। नेपालबाट तपाईँहरू समक्ष भेट्नलाई म यहाँसम्म आएकी छु। अनि यो भेट जुराइदिने प्रिय व्यक्तित्वहरू जसलाई मैले सम्झिनँ भने आज म यहाँहरूसँग बसेर यसरी कुराकानी गरेको कुनै महत्त्व रहँदैन। म यहाँ उभिएर बोल्दै गर्दा स्वर्गीय दान खालिङलाई सम्झिरहेकी छु, इन्द्रबहादुर राईलाई सम्झिरहेकी छु, लीलबहादुर छेत्रीलाई सम्झिरहेकी छु। म बालापन हुँदादेखि कृष्ण धरावासीसँग कहिलेकाहीँ यिनै गल्ली चोकतिर कतै कतै इन्द्रबहादुर राईको तेस्रो आयाम, लीला लेखनका छलफलहरूमा सहभागी हुन कृष्ण धरावासीसँग यहाँ कता कता आइपुग्थे। आज धेरै समयको अन्तरालपछि तपाईँहरूसँग मैले यसरी साहित्यिक भावभूमिमा भेट गर्ने सुअवसर प्राप्त भएको छ। म यसकारण हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। अघि भर्खरै अत्यन्तै सुन्दर वक्ता लाग्यो मलाई, उहाँसँग छोटो चिनजान भयो, कुराकानी भयो। साहित्य चौतारी बिर्तामोड जसले नेपाललाई नै चिनाउने एउटा संस्थाको रूपमा स्थापित भएको संस्था, जसको संस्थापक अध्यक्षको नेतृत्वमा हामी यहाँ आएका छौँ, देवीभक्त श्रेष्ठज्यू। अनि उहाँसँग भेटघाट भएको थियो। सँगसँगै यहाँबाट जानुभएका प्रिय व्यक्तित्वहरू, सुप्रसिद्ध सङ्गीतकार, मैले बच्चा बेलादेखि चिनेको र जानेको उहाँका थुप्रै भजन, उहाँका थुप्रै गीत सङ्गीतहरूलाई मैले रेडियो विराट 88.5 मेगाहर्जबाट बजाइरहन्छु। आदरणीय जीवन अधिकारी, स्वर्गीय रामलाल अधिकारी पनि सम्झन्छु यति बेला। मलाई बच्चा बेलादेखि चिन्ने प्रिय नामहरू मुक्ति उपाध्याय दाई, युवराज खतिवडाको देखिरहेकी छु। युवराज सरलाई देखेकी छैन, मुक्ति सर पछाडि बस्नु भएको छ। अनि जीवन अधिकारीसँग धेरै वर्ष अगाडिदेखिको चिनजान भनिगएँ मैले, बच्चा बेलादेखि म उहाँलाई जान्दथेँ, उहाँलाई चिन्दथेँ।
यो भारतको पवित्र भूमिमा बसेर भाषा, कला, सङ्गीत, साहित्यमा आफ्ना औँलाहरू सधैँ सधैँ खियाइरहने प्रिय व्यक्तित्व हुनुहुन्छ। अनि उहाँ सँगसँगै जानुभएका उहाँका चेलो भनेर चिनाए, तर उहाँ गुरु बनिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, जसले अघि यो कृतिको चाहिँ समीक्षात्मक टिप्पणी पनि गर्नुभएको थियो। जगदीश शर्मा, यहाँलाई म हृदयबाट नमन व्यक्त गर्दछु। मलाई सधैँ सधैँ नमस्ते विराट भनेर अघि यहाँ नाम आयो। मेरो रेडियोको नाम चाहिँ रेडियो विराट 88.5 मेगाहर्ज अनि विराट टिभी अनलाइन, जहाँबाट म तपाईँहरूसँग संसारभर यसरी चियाउने गर्दछु। आज त्यही चियाएको एउटा सुन्दर कार्यक्रममा म यसरी सहभागिता जनाउने मौका पाएँ। त्यहाँ हेरेपछि चिनेका केही प्रिय अनुहारहरू छन्। म गणेश चन्द्र खनाल अनि तपाईँको जीवन सङ्गिनी यहाँहरू दुवैजनालाई हृदयबाट नमन व्यक्त गर्दछु। मदन शर्मा अनि पूरण राई, उहाँहरू पनि सँगसँगै भेट भएको थियो अनि यो कार्यक्रमको निम्तो उहाँहरूले मलाई दिनुभएको थियो। मैले एउटा नाम डिएल प्रधान, जसलाई सम्झिन भने अन्याय हुन्छ, झापा र यो नेपाल र भारतको चाहिँ सेतुको काम उहाँले गरिराख्नुहुन्छ। नेपालतिरका स्रष्टा कलाकार साहित्यकारहरूलाई यता भारततिर ल्याउनुहुन्छ, भारतका स्रष्टा कलाकार साहित्यकारहरूलाई नेपालतिर पुर्याउने त्यो एउटा सेतुको काम, एउटा पुलको काम, मेची खोलाको काम गर्दै हुनुहुन्छ डिएल दाई। तपाईँलाई पनि यति बेला स्मरण गर्दछु। जुनुजीले मिठो गीत गाउनुभयो। मसँग केही समय अगाडि साहित्य चौतारीकै कार्यक्रममा उहाँसँग भेट भएको थियो। उहाँका गीत सङ्गीतहरू मैले मेरो रेडियोबाट, मेरो टेलिभिजनबाट प्रशस्त प्रसारण गर्दै आएकी थिएँ अनि त्यहाँ भेट भएपछि हामी साथी पनि भएका छौँ। उहाँका गतिविधिहरू मैले त्यहाँबाट निहाल्ने गर्दछु। आज अर्को बडो आनन्दमय सुन्दर समय चाहिँ मेरा लागि के पनि हो भने यो जुन कृति छ, यो कृति प्रकाशन गर्ने प्रकाशक राजा पुनियानी, एउटा उम्दा कवि, एउटा अत्यन्तै सशक्त जुझारू, भारतको यो भूमिमा बसेर संसारभर हल्लाइरहने कविताका हरफहरूबाट, साहित्यको चर्चाबाट हल्लाइरहने एउटा शक्तिशाली कवि हो राजा, मैले चिनेको मेरो प्रिय साथी। राजाको प्रकाशन गृह जसले यस्तै एउटा ऐतिहासिक दस्तावेज बोकेको कृति प्रकाशन गर्नुभएको रहेछ अनि राजाकै प्रकाशन गृहसँग सम्बन्धित भएर हामी यहाँ भेटघाट भएका रहेछौँ। राजा पुनियानीलाई म एकपटक जोरदार तालीले स्वागत सम्मान जनाइदिन हुन पनि अनुरोध गर्दछु। राजा पुनियानी इतिहास पनि खोज्दो रहेछ भनेर तपाईँहरूले महसुस गर्नुभयो होला। ऊ आजको कुरा मात्रै लेख्दो रहेनछ, आजको कुरा मात्रै बोल्दो रहेनछ, ती इतिहासहरूलाई साक्षी राख्ने र त्यसलाई दस्तावेजीकरण गर्ने काम पनि राजा पुनियानीले गर्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण नै आजको कार्यक्रम भएको छ। यस अर्थमा पनि मलाई खुसी लाग्छ। हाम्रा अग्रजहरू, हामीलाई योगदान पुर्याएका अग्रज पुस्ताहरूलाई बिर्स्यौँ भने हामी युवा पुस्ताहरू वास्तवमै केही पनि छैनौँ। उहाँहरूकै कुराहरूलाई हामीले पछ्याउँदै यो समाज परिवर्तनका निम्ति हामी लडिरहन पर्छ। चाहे जुनसुकै भूगोलबाट भए पनि यो समाज समृद्ध बनोस्, समाज परिवर्तन होस् भन्ने एउटै मात्र ध्येय हामी समस्त युवा पुस्ताको पनि हो। अनि यो युवा पुस्तालाई पनि प्रतिनिधित्व गरेर आज यो कार्यक्रममा हामी सहभागिता भएका छौँ। मलाई मञ्च प्रदान गर्नुभयो, म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। तीन चारवटा कविता भन्नुभएको छ, म तीन चारवटा कविता भन्दिनँ, म केवल दुईवटा कविता मात्रै भन्छु। एउटा कविता छ भर्खरै लेखिएको, एकदमै फ्रेस कविता। मलाई उहाँले भन्नुभयो तपाईँको एउटा कविता त जसरी पनि सुन्नुपर्छ। एउटा कार्यक्रममा थिएँ म, अनि देवी भक्त श्रेष्ठज्यूले फोन गर्नुभयो। मैले त्यो लाइभ गरिरहेको भएर फोन काटे, पटक पटक म्यासेज गर्नुभयो जरुरी छ भनेर। म कुदेर हिकोला हेरिटेज पुगेँ, जाँदा उहाँहरूको समूह त्यहाँ भेट्न पाएँ। अनि भन्नुभयो एउटा कविता लिएर तपाईँ आउनुपर्छ। आजको कार्यक्रमको सेड्युल मेरो अलरेडी भए पनि तर तपाईँहरूसँग भेट गर्ने लोभ, मोह, इच्छा, माया, प्रेम, सद्भाव कति होला भन्नुहोस्। यो शब्दका खेती गर्ने मान्छेहरूलाई, शब्द सङ्गीतको खेती गर्नेहरूसँग भेट गर्न बडो आनन्द लाग्दो रहेछ। त्यही आनन्द अनुभूति प्राप्त गर्न म यहाँसम्म आएकी छु। कोही कलाकार, स्रष्टा, सर्जकलाई सिमानाले छेक्दो रहेनछ, भूगोलले छेक्दो रहेनछ, त्यो भूगोलभन्दा पर रहेछ स्रष्टा सर्जक। मैले त्यही कविता तपाईँहरूसँग लिएर आएकी छु। हुन त संविधानमा लेखिएका इतिहासका कुराहरू हामीले यहाँ भन्यौँ। जो जस्तो भए पनि हामी सम्पूर्ण मानव हौँ, विश्वभरका मानव एक हौँ। हरेक मान्छेले मान्छेकै कुरा गर्छ, मान्छेकै अधिकार प्राप्तिको कुरा गर्छ। सिमाना त एउटा विचारले मात्रै छुट्याएको कुरा रहेछ, एउटा राजनीतिको एउटा लाइन मात्रै रहेछ भूगोल भनेको। यही कुरालाई मध्यनजर गरेर, आत्मसात गरेर लेखिएको कविता, यो फ्रेस कविता हिजो मात्रै लेखिएको सिमाना शीर्षकको कविता म सुरुमा प्रस्तुत गर्दछु। नदीले सोच्दैन यो पानी मेरो, त्यो पानी मेरो। नदीले सोच्दैन यो पानी मेरो, त्यो पानी मेरो। उही धार बगेर आउँछ, उही समुद्रमा हराउँछ। तर मान्छे नक्सामा रेखा तान्छ र भन्छ यताबाट तिमी, उताबाट म। पाखुरामा गाँसिएको धागो मात्र हो सिमाना साथी, पाखुरामा गाँसिएको धागो मात्र हो सिमाना। यो त मनले नदेख्ने रेखा हो, कागजमा मात्र थोपरिएको राजनीतिको ब्रसले रंगाएको दाग मात्र। मान्छेको हृदयमा त कुनै देश होइन, मान्छेको हृदयमा त कुनै देश होइन, केवल धड्कन बस्छ जसले न भाषा छुट्याउँछ न माटो, न धने भन्छ।
न गरिब, न कालो भन्छ न गोरो, न भाषा भन्छ न धर्म, न भूगोल भन्छ न सिमाना। कसरी छुट्टिन्छ र हावा फेर्ने श्वास उही छ। हामी कसरी छुट्याइरहेछौँ? हावा फेर्ने श्वास उही छ। सिमाना त छाया हो, घाम बदलिँदा आकार बदलिन्छ। सिमाना त छाया हो, घाम बदलिँदा आकार बदलिन्छ, मन बदलिँदा अर्थ बदलिन्छ। हामी त उही मान्छेका धड्कन हौ जसलाई नक्साले होइन प्रेमले जोड्दछ। टिस्टाबाट बग्दै गरेको नदीले भन्दो हो। हामी टिस्टा रङ्गीतको यो आजको लोकार्पण समारोहमा छौँ। टिस्टाबाट बग्दै गरेको नदीले भन्दो हो, बग्नु मेरो कर्म हो। टिस्टाबाट बग्दै गरेको नदीले भन्दो हो, बग्नु मेरो कर्म, जता बगे पनि जमिनकै बाटो भएर बग्छु। यो आवाज जहाँ टेकेर पनि म फुकिरहेकी छु, आफूलाई सदियौंदेखि उही लवज टिपेर म गाइरहेकै छु एक संस्कृतिको लोहरी हो। भाषा कागजले होइन, उस्तै रगतको न्यानोले बोल्दो रहेछ। भाषा कागजले होइन, उस्तै रगतको न्यानोले बोल्दो रहेछ। न कार्कीको मन छुट्टिन्छ न गुरुङको गीत, न कार्कीको मन छुट्टिन्छ न गुरुङको गीत, न दार्जिलिङको हाँसो छुट्टै छ न पोखराको उज्यालो। घाम त उही छ जहाँ पुगे पनि, घाम त उही छ जहाँ पुगे पनि, जसका ओठबाट फुस्किएको भए पनि हाँसोको उज्यालो एउटै होइन र? जसका ओठबाट फुस्किएको भए पनि हाँसोको उज्यालो एउटै होइन र? केवल हामी एउटै गर्भबाट जन्मिएका छाया छवि जस्ता सिमाना त केवल एउटा विचार मात्र हो रहेछ। सिमाना त केवल एउटा विचार मात्र हो रहेछ। झ्याल थुनेर अँध्यारो बनाएको बन्द कोठा जस्तो केवल भ्रमले गाँजेको मनस्थिति मात्र। मलाई के थाहा छ भने नि प्रियजन, मलाई के थाहा छ भने नि मानिसलाई अलग अलग बनाउने खेल कहिल्यै मानवताको खेल हुँदैन। मलाई के थाहा छ भने नि प्रियजन, मानिसलाई अलग अलग बनाउने खेल कहिल्यै मानवताको खेल हुनै सक्दैन। जसले चेतनाको भित्तामा पटक पटक बजार्दछ घन, उसलाई थाहा हुनेछ देश भन्नु भित्तामा टाँसिएको फोटोको फ्रेम हो र मानव भन्नु प्रेम, फ्रेम उखाल्ने साहस। देश भन्नु भित्तामा टाँसिएको फोटोको फ्रेम हो र मानवता भन्नु फ्रेम उखाल्ने साहस। सिमाना भन्नु त घन्टीको आवाज जस्तो मात्र, सिमाना भन्नु त घन्टीको आवाज जस्तो मात्र, तर घन्टी भन्दा ठुलो मनको सत्य रहेछ। तर घन्टी भन्दा ठुलो मनको सत्य छ जहाँ पुग्न कुनै पासपोर्ट चाहिँदैन। तर घन्टी भन्दा ठुलो मनको सत्य रहेछ जहाँ पुग्न कुनै पासपोर्ट चाहिन्न। ती रेखा तान्ने हातहरूलाई इतिहासले एक दिन सोध्नेछ जसले सिमाना छुट्याइदियो। ती रेखा तान्ने हातहरूलाई इतिहासले एक दिन सोध्नेछ जसले सिमाना छुट्याइदियो, किन मानवहरू बीच दूरी खोज्यो? चेतनाको उत्तर विद्रोही हुन्छ भन्ने छ उसलाई। चेतनाको उत्तर विद्रोही हुन्छ भन्ने छ उसले। मनुष्य एक हो, बाँकी सबै असहमतिको नक्सा मात्र। मलाई त यस्तो लाग्छ हामी एकै तानाबानाका धागा। मलाई त यस्तो लाग्छ हामी एकै तानाबानाका धागा। कसैले कुनै ठाउँमा तान्यो भने सबै एकै ठाउँमा कम्पन महसुस हुन्छ। धन्यवाद। थाहा छैन मलाई पानी ट्याङ्कीको बोर्डरमा यहाँसम्म आइपुग्नका लागि कति किसिमका कागजहरू देखाउनु पर्यो, तर मलाई के थाहा छ भने तपाईँको मनसम्म आइपुग्न मैले कुनै कागज देखाउनु परेन, मलाई कुनै कागजको आवश्यकता परेन। हो, यही मनको नाता हो सिमाना भनेको, र मैले जीवनलाई बुझेको नाता पनि यही मनको हो। हामी संसारका जुन कुनामा भए पनि हामीले यी केवल गर्ने कर्म मात्रै हुन्, भाषा, कला, सङ्गीत, साहित्य, तर मानवताको नाता चाहिँ संसारको एउटै रहेछ भन्ने मैले अलिअलि भर्खर बुझ्दैछु। हाम्रा प्रियजन अग्रजहरूबाट बुझेको कुरा मैले कवितामा प्रस्तुत गरेँ। भर्खरै मेरो एउटा कविता कृति बजारमा आएको छ, अन्तिम कुमारी रात, यो कविता कृतिको नाम हो। यो कविता कृतिभित्रबाट एउटा कविता सुनाउँछु जो आजको कार्यक्रम मैले मेरो सहभागिताको अन्तिम कविता ठान्दछु। हुन त मलाई प्रेम बोल्न मन छ, तर त्यो प्रेम जसले संसारका हरेक मान्छेहरूलाई परिवर्तन गरिदिन सक्छ, त्यो प्रेम जसले तपाईँ र म बीच यसरी जोड्ने सुन्दर परिकल्पना गर्यो, त्यो प्रेम जसलाई देखेपछि मान्छेले हृदयमा फरक किसिमको अनुभूति गर्दछ, त्यो प्रेम संसारको सबभन्दा उत्कृष्ट प्रेम पनि हुन सक्छ जो आफ्नै काखमा छताछुल्ल पारिदिन सक्ने आमाहरू छन्। ती थुप्रै प्रेमका परिभाषाहरू हुन सक्लान्। अनि तपाईँले यो कविता सुनिसकेपछि ती प्रेमका बारेमा आफै आफैले व्याख्या गर्नुहोला। मैले प्रेमलाई मेरो ढङ्गले व्याख्या गरेँ भने मैले भोगेको प्रेम हुन्छ, तपाईँको ढङ्गले व्याख्या गर्नुभयो भने तपाईँले भोगेको प्रेम हुन्छ। प्रेमको शाब्दिक परिभाषा चाहिँ रहेनछ जिन्दगीमा। मैले दुःखको हिसाबबाट जीवनलाई भोगे भने प्रेम त दुःख हो रहेछ ठान्दिरहेछु। सुखै सुख भोग गरेर प्रेमलाई मैले व्याख्या गरेँ भने प्रेम त संसारको सबभन्दा सर्वोत्कृष्ट सुख रहेछ भन्दै हुँ। अर्थात् हरेक मानिसले भोग गर्ने कुरामा प्रेम चाहिँ परिभाषित हुँदो रहेछ। आज एउटा फरक प्रेम तपाईँहरूसँग छु म यति बेला, अनि त्यही प्रेम दर्शाउन आँटिरहेकी छु। प्रेम दिवस हामी भ्यालेन्टाइन डे भनेर मनाउँछौँ। हामी चाहिँ विवाह, म चाहिँ विवाह पञ्चमीलाई प्रेम दिवस ठान्नुपर्छ भन्दछु। अनि त्यही प्रेम दिवस चाहे विवाह पञ्चमी होस् चाहे भ्यालेन्टाइन डे होस्, हामी कम्तीमा प्रेम गरिरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। जो जसले जुन डे मनाएको भए पनि केवल हामी प्रेम गरिरहेका रहेछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। प्रेम दिवस कविता। म चाहन्छु तिम्रो मेरो सम्बन्ध एउटा सामर्थ्यको मैदान होस्। म चाहन्छु तिम्रो मेरो सम्बन्ध एउटा सामर्थ्यको मैदान होस्, जहाँ स्वतन्त्र खेल्न सकौँ हामी प्रेमको सुन्दर खेल। तिमी शालीन आवेग लिएर आउनु मैदानमा। खोइ राजाजी कता जानुभयो? तिमी शालीन आवेग लिएर आउनु मैदानमा, म सुनौलो रहर बोकेर आउनेछु। तिमी आफ्नो दक्षताको प्रदर्शन गर, म उत्साहको तरक्की गर्नेछु र जितौला हामी दुवैले समर्पणको एउटा सुन्दर खेल। नडुबोस् मेरो प्रेम सम्झौताको दहमा, नडुबोस् मेरो प्रेम सम्झौताको दहमा, बरु दूर बहेर छलकपट झुल्किएको होस् खुसीको बिहान हामीभित्र। सहज बन्न सकौँ म तिम्रा हरेक उपस्थितिहरूमा, तिम्रो आँखाबाट बगेको प्रेम सम्हालेर राख्न सकौँ आफूभित्र र अपनत्वको आभास गर्न सकौँ। नउम्रियोस् हाम्रो बगैँचामा प्रतिशोध र दम्बको बिरुवा, नउम्रियोस् हाम्रो बगैँचामा प्रतिशोध र दम्बको बिरुवा। रुमानी सम्झिएर सम्बन्ध निहत्ता ठोगेर नहिँड्नु तिमी मेरा रहरहरू। यदि यो विश्वासको फुल फुल्यो भने म तिम्रो आँगनमा आगो भएर जल्न सक्छु तिमीसँगै। तिमी सागर भएको बेला विलीन हुन सक्छु शालीन भएर तिमी भित्रै। हामी बीच एक अर्कामा नगुन्जियोस् कहिल्यै विद्रोहको प्रलाप। हामीले देख्ने प्रत्येक सपनाहरूमा समानताको आभास छरिरहेको होस्। उत्साहको ध्वजा फाटेर पुर्याउन् विस्मय र त्रासदीहरू, दर्बिलो बनेर हरेक पल आपसका रक्षक बन्न सकौँ। नराखेर लेखा जोखा जिन्दगीका समस्याहरूको म तिम्रो असहजतामा पनि उमार्न सकौँ थुप्रै खुसीहरू। नदेख्नु परोस् अविश्वासको भयानक तस्बिर कहीँ कतै, नदेख्नु परोस् अविश्वासको भयानक तस्बिर कहीँ कतै, र गर्नु नपरोस् हाम्रो सहकार्यमा हीनता बोध। नथाकुन् कहिल्यै हाम्रा सम्बन्धका पदचापहरू, बरु अन्यलताबाट उक्सिएर माथि तागतको ऊर्जा थप्न सकौँ। कृत्रिमताको शासन तोडेर हाम्रो खुसीमा आवश्यकताको प्रतीक्षा गर्न सकौँ। पिएर तिम्रो प्रेमको अमृत म हरेक दिन प्रेम दिवस बाँच्न सकौँ। पिएर तिम्रो प्रेमको अमृत म हरेक दिन प्रेम दिवस बाँच्न सकौँ। मैले दुईवटा कविता आजको व्यवसायमा यहाँहरूमाझ सार्वजनिक गर्ने जुन सुवर्ण मौका दिनुभयो, यो कार्यक्रमलाई पूर्णतया म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। रेडियो विराट 88.5 मेगाहर्ज विराट टिभी अनलाइनबाट यहाँहरूका यी सम्पूर्ण गतिविधिहरूलाई समाचारका माध्यमबाट सम्प्रेषण गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामी सहकार्य गरौँ, समन्वय गरौँ, जहाँ बसे पनि जता बसे पनि, तपाईँहरू भारतीय भए पनि नेपाली भाषा संस्कार संस्कृतिको उन्नयनका लागि जुन ढङ्गले खटिराख्नु भएको छ, हामी त त्यहाँ बसेर तपाईँहरूले जस्तो काम गर्नै सक्दैनौँ। म सधैँ सधैँ भन्छु, तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, मलाई बेला बेला लाग्छ हाम्रा संस्कार संस्कृतिहरू नेपाली भाषी भारतीय साहित्यकार साथीहरूले थामिराख्नु भएको छ जस्तो लाग्छ। देश हुनेहरूलाई देशको महत्त्व थाहा हुँदैन, जसले देश छोडेर अन्यत्र गएको छ र ऊ त्यहाँको बासिन्दा भएको छ उनलाई बढी महसुस हुन्छ। मैले तपाईँको हृदयलाई यसरी नै बुझेँ र यही बुझाइलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै फेरि पनि गणेश सर, विशेषतः तपाईँ जसलाई अरू बडो आज यहाँ ल्याएर मेरा कविता मेरा सृजनाहरू सुनाउने रहर जागेको थियो, यो रहर पुरा गर्ने मैले पनि मौका पाएँ यहाँलाई अनि यहाँको सिङ्गो टिम, आजको यो आयोजक परिवार सम्पूर्णलाई हृदय ओछ्याएर आभार व्यक्त गर्दै यहाँ हजुरहरूबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।